जय मसीह तथा स्वागत छ कार्यक्रम समर्पण यात्राको सहयात्री म निगम सुन्दास। दर्शकवृन्द, आज म तपाईँहरूको बिचमा यस्तो व्यक्तिलाई लिएर आएको छु जो लामो समयदेखि सेवकाईमा अब्बल हुनुहुन्छ र उहाँ डाक्टर हुनुहुन्छ, पास्टर हुनुहुन्छ, धेरै युवाहरूको, धेरै चर्च मण्डली परिवारहरूको एउटा आशाको धरोहर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ पास्टर डाक्टर किरण दास। आउनुहोस्, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। डाक्टर साहब, जय मसीह।
जय मसीह। खुसी लाग्यो आज कार्यक्रम बोलाउनु भयो।
धन्यवाद। कस्तो हुनुहुन्छ?
म एकदम ठिकै छ अहिले।
आजभोलि के कुरा गर्दै हुनुहुन्छ, कस्तो के कुरामा व्यस्त हुनुहुन्छ?
अब सेवकाईकै विषयलाई लिएर होइन, अनि चर्चको पास्टर, त्यसपछि हाम्रो मण्डली सेवकाई छ। मण्डली सेवकाईको प्रमुख अगुवा भएको हुनाले मण्डलीहरूमा गएर भेटघाट गर्नुपर्ने, मण्डलीको स्ट्राटेजिक रणनीतिहरू तयार गर्नुपर्ने सेवकाई सम्बन्धी त्यही कामको निम्ति म व्यस्त छु अहिले म।
हामी समर्पण यात्रा यो कार्यक्रममा छौँ। हजुरले सेवा, समर्पण र सेवा कसरी बुझ्नुहुन्छ? यो कुरालाई कसरी हजुरले चाहिँ बुझाउन चाहनुहुन्छ?
समर्पण र सेवा भन्ने कुराहरू चाहिँ समर्पण पहिला आउँछ, त्यसपछि सेवा आउँछ मेरो बुझाइमा।
हजुर
किनकि जुन दिन हामीले प्रभु यीशु ख्रीष्टलाई आफ्नो व्यक्तिगत जीवनमा प्रभु र मुक्तिदाता भनेर त्यो खाँचो महसुस गर्छौँ हाम्रो जीवनको निम्ति, त्यो पवित्र आत्माले हामीले देखाउनुहुन्छ।
हजुर हजुर
अनि हामीले ख्रीष्ट यीशुलाई मेरो मुक्तिदाता मलाई चाहिन्छ, मलाई खाँचो छ भनेर विश्वास गर्छौँ, ग्रहण गर्छौँ। जुन दिन हामीले ख्रीष्ट यीशुलाई आफ्नो व्यक्तिगत जीवनमा प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्छौँ, त्यो दिन चाहिँ उहाँको चेला बन्ने प्रयत्नको सुरुवात हुन्छ, अथवा चेलापन जीवनको आरम्भ त्यहाँबाट हुन्छ, विश्वासको दिनबाट। अनि चेलापनको जीवन सुरुवात गरिसकेपछि है त्यो समर्पण गर्यो नि त, त्यो दिन उसले क्रुसमा आफूलाई समर्पण गर्यो, ख्रीष्टमा उसले समर्पण गर्यो। पहिला समर्पण गरिसकेपछि अब चेलापन सुरु हुन्छ। उसले ख्रीष्ट यीशुलाई, ख्रीष्ट यीशुले अथवा परमेश्वरले ख्रीष्ट यीशुद्वारा मलाई कति प्रेम गर्नु हुँदो रहेछ भन्ने कुरा जुन दिन मैले थाहा पाउँछु नि, त्यो दिन समर्पणको यात्रा आरम्भ हुन्छ।
हजुर।
अनि त्यो समर्पणको यात्रामा हिँड्दै गर्दाखेरि अनि सेवाहरूको सुरुवात हुन्छ। किनकि त्यो समर्पणताले, ख्रीष्ट यीशुसँगको यात्राको समर्पणताले हामीलाई सेवा गर्नुको निम्ति प्रेरणा दिइराखेको हुन्छ। त्यसकारण जुन दिन मैले प्रभु यीशु ख्रीष्टलाई व्यक्तिगत जीवनमा प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेँ, त्यहाँ समर्पण भयो। त्यो समर्पणको यात्राले मलाई सेवकाईमा डराउँदै डराउँदै आजसम्म लिएर आइरहेको छ।
समर्पण पहिले, त्यसपछि सेवा। हामीले पक्कै पनि हामी ख्रिस्टलाई जब हामी स्वीकार्छौँ, हामी समर्पित भयौँ होइन, त्यो कुराहरू। यो समर्पण भन्दै गर्दा यो समर्पणलाई चाहिँ एउटा आर्थिक, एउटा यसको अर्थ, एउटा गहिरो, एउटा सान्दर्भिक एउटा रहेको कुरा चाहिँ लुकेको त्यस्तो अर्थ एकदम मान्छेले खोज्यो भने, दर्शकहरूले श्रोताहरूले खोज्नुभयो भने समर्पण भन्ने बित्तिकै चाहिँ के हो भन्ने कुरो खोज्यो भने हजुरले कसरी यसलाई व्याख्या गर्नुहुन्छ?
समर्पण भन्ने कुरा चाहिँ मैले विवाहसँग जोड्छु के धेरै ठाउँमा।
ए हजुर हजुर
विवाह, क्रिस्चियन विवाह चाहिँ एकचोटि मात्रै हुन्छ, अनि एउटा मात्रै विवाह हुन्छ जीवनमा होइन।
हजुर
अनि त्यो चाहिँ समर्पण हो। उसले आफ्नो जीवन विवाहमा आफ्नो लाइफ पार्टनरको निम्ति समर्पण गर्छ, एकचोटि समर्पण गर्छ, अनि त्यो चाहिँ जीवनभरिका निम्ति हो। ख्रीष्ट यीशुमा जब हामीले समर्पण गर्छौँ, त्यो समर्पणता चाहिँ जीवनभरिकै हुनुपर्दछ। अब त्यो जस्तै विवाहमा समर्पण गरेर केटा र केटीको बिचमा विवाह हुन्छ भनेपछि दुलहा र दुलही बन्न पुग्छन् उनीहरू।
हुन्छ हजुर
अनि त्यो दुलहा र दुलहीले दुलहा र दुलही आफ्नो जीवन साथीलाई समर्पण गरेको भनेको धारणा गरेको। ऊ जहाँ जान्छ उसले दुलहाले पनि दुलहीलाई लिएर गएको हुन्छ, चाहे शरीरमा अनुपस्थिति भए पनि उसको जीवनमा उसले धारणा गरिसक्यो। उसले कुनै पनि अर्को दुलही देख्दैन, उसको आफ्नो दुलही बाहेक। त्यस्तै गरिकन जुन दिन हामी समर्पण गर्छौँ त्यो धारणा गरेका हुन्छौँ।
ए हजुर
त्यो धारणा गरिसकेपछि अब हामीहरूको बोलीमा, हामीहरूको वेशभूषामा, हामीहरूको रहनसहनमा, हामीहरूको बोली वचनमा, हरेक कुरामा हामीले धारणा गरेका हुन्छौँ। र जुन दिन हामीले समर्पण गर्यो त्यो धारणा गरिसकेको हुनाले त्यसमा जिउनु चाहिँ निरन्तरता हो, त्यो समर्पणताको निरन्तरता हो। जहिले पनि त्यसै हामी जिउँछौँ, धारणा गरिसकेका छौँ, त्यसमा जिउनु चाहिँ त्यो समर्पण त हामीले एकचोटि गरिसक्यौँ, त्यसको निरन्तरता हो।
हजुर
हामी समर्पणदेखि भाग्न सक्दैनौँ। अतत हामीले एकचोटि समर्पण गऱ्यौँ अनि 6 महिनापछि हरायो त्यो समर्पणता, फेरि अर्को एउटा कार्यक्रम हुन्छ अथवा कुनै कन्फरेन्स हुन्छ, त्यहाँ गएर फेरि पुनः समर्पण गर्यो, त्यो हुँदैन, त्यो चाहिँ हुँदैन। कहिलेकाहीँ हामी आत्मिक रूपमा अलिकति चिसो पनि आएको हुनसक्छ, अलिकति सुक्खा महसुस हुनसक्छ। त्यतिखेर हामीलाई प्रार्थनाको खाँचो पर्दछ, त्यतिखेर अलिकति हामीलाई प्रेरणाको खाँचो पर्दछ, तर हाम्रो समर्पणमा हामी कमी ल्याउनु सक्दैनौँ। त्यसकारण म चाहिँ समर्पण भनिसकेपछि एकचोटि तपाईँले समर्पण गर्नुभयो आफ्नो जीवन ख्रिस्ट येशूसँग, त्यो चाहिँ जीवनभरिको समर्पण हो।
हजुर। तर कति ब्याकस्लाइड हुन्छ नि त, यो कुरालाई चाहिँ अब कसरी लिने? उहाँ चाहिँ पहिलो एकचोटि समर्पित हुनु भइसक्यो होइन, अब फेरि फर्केर जानुभयो, अब उहाँलाई चाहिँ कसरी बुझ्न सकिन्छ यो कुरामा चाहिँ? उहाँ चाहिँ समर्पित हुनुभयो कि अब फेरि समर्पितबाट बाहिर हुनुभयो अथवा कसरी बुझ्न सकिन्छ?
मेरो अनुभवमा र मैले बुझेको समर्पणता चाहिँ हो, मानिसहरू विश्वासमा आइसकेपछि पनि कतिजना पछाडि हटेका छन्, विभिन्न कारणहरू छ। त्यस्तो अवस्थामा कतिजनाले प्रश्न पनि गर्नुहुन्छ, त्यस्तो भयो भने मुक्ति हराउँछ कि हराउँदैन, होइन, आदि इत्यादि कुराहरू गर्नुहुन्छ। त्यो अर्को पाटो भयो। पहिलो कुरा त उसले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता, उद्धारकर्ता भने जुन दिन उसले विश्वास गर्छ, त्यो व्यक्ति आफैले विश्वास गर्ने भने पवित्र आत्माको प्रेरणाबाट, सहायताबाट उसले त्यो कुरा महसुस गर्छ। त्यो आफ्नो जीवनमा खाँचो, ख्रिस्टको खाँचोलाई महसुस गरिसकेपछि उसले बल्ल ए म त मर्दैछु नि त, मैले बाँच्ने हो जिउने हो भने मलाई कसको खाँचो छ? प्रभुको खाँचो छ। प्रभु ख्रिस्ट बिना त म बाँच्न सक्दो रहेन्छु, त्यस कारण बाँच्नको निम्ति मलाई उहाँको दरकार पर्छ भनेर उसले ग्रहण गरेको हुन्छ। अनि आफ्नो जीवन समर्पण नगरिकन त उसले त्यो पाउँदै पाउँदैन, होइन। त्यस कारणले कतिजनाले यो कुरालाई सजिलो गरेर सठिक प्रकारले नबुझिदिएको हुनसक्छ, किनकि धेरैजना फरक फरक दृष्टिकोणबाट चर्चमा आउने र विश्वास गर्ने पनि छन्।
हजुर
कतिजनाले चर्चमा आइसकेपछि थोरै अथवा अलिकति अथवा पूर्ण रूपले नबुझिसकेका व्यक्तिहरू पनि चर्चमा आइसकेर विश्वास गर्ने क्रममा गर्दै जाँदाखेरि उसले बुझ्दै जान्छ, ऊ परिपक्व बन्दै जान्छ। तर त्यो क्रममा चाहिँ उसको समर्पणता प्रभुसँगको सम्बन्धमा परिपक्व त भइसकेको हुँदैन, तर उसले आफ्नो जीवन जसरी मैले ग्रहण गरेँ प्रभु येशूलाई कि उहाँ बिना म मृत्युमा छु भन्ने कुराको कडी मैले भेटेँ नि त।
हजुर हजुर।
अनि मृत्युबाट बाँच्ने हो भने मलाई प्रभु चाहिन्छ, त्योभन्दा अर्को कसैले पनि बचाउन सक्दैन भन्ने कुरा चाहिँ मैले भेटेँ। त्यसपछि मलाई कि त म मर्नु पर्यो, मर्नलाई तयार हुनु पर्यो, ल म मर्छु ठिक छ भन्यो भने त मलाई प्रभु चाहिएन नि। यदि म बाँच्नुपर्छ भन्ने भयो भने त मलाई प्रभु चाहियो, अर्को कुनै उपाय छैन। त्यसकारण त्यो कुरा बुझेको छ भने सतावटहरूले, प्रलोभनहरूले, परिस्थितिहरूले होइन उसलाई अलग गर्न सक्दैन, तीसँग जुझ्न ऊ तयार रहन्छ। जस्तो सुकै परिस्थिति आए पनि प्रभुबाट म टाढा हुने काम कुनै पनि हालतमा गर्दिनँ, उसले कम्प्रोमाइज गर्दैन। त्यसकारण उसको समर्पणताबाट ऊ पछि हट्ने जस्तो देखिँदैन। तर कतिजनाले चाहिँ अब त्यो किसिमको समर्पणता गरेको हुँदैन। त्यसकारण उनीहरूको कमजोर समर्पणताको कारणले गर्दा समर्पणता त गरे, तर त्यो धारणा गरेनन् कि उनीहरूले।
कति त अब बाध्यताले गरेको हो कि?
हो, त्यसकारण उनीहरूलाई परिस्थिति प्रतिकूल बनिदिन्छ। त्यो प्रतिकूल परिस्थिति आउँदाखेरि त्यतिखेर उनीहरू कमजोर हुन्छन्, होइन, अनि ठिकै छ त भनेर कम्प्रोमाइज गरिदिन्छन् परिस्थितिलाई, र प्रभुमा भएको समर्पणताबाट उनीहरू पछि गएको हामी देख्दछौँ।
अब हजुर
धेरैचोटि बाइबलीय पात्रहरूलाई हेऱ्यो भने पनि होइन, स्यामसन त परमेश्वरले चुन्नुभएको व्यक्ति हो, आशिषित व्यक्ति हो, विशेष कामको निम्ति अलग गरिएको व्यक्ति हो, होइन, तर उसको समर्पणता त रहेन नि त, होइन।
हजुर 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 हजुर
ऊ यहुदी नै थियो, तर यहुदी रहन सकेन नि, किनकि परमेश्वरको योजना अनुसारको व्यक्ति भएर पनि परमेश्वरको आज्ञाकारी भएन।
हजुर
जब आज्ञाकारी हुँदैन त्यो व्यक्ति कहिले पनि यहुदी हुँदैन कि, त्यस कारण ऊ आज्ञाकारी हुन सकेन, यहुदी भएन।
हजुर
यहुदीहरूको रीति जुन थियो त्यो रीति अनुसारले पनि काम गरेन, फेरि ऊ यहुदी रहेन। अथवा परमेश्वरले चुनेको व्यक्ति भएर पनि ऊ ब्याकस्लाइडेड भयो, कतिजना त्यो कुरा थाहा पाएर फर्किन्छन् फेरि।
फर्किन्छ।
दाउदको जीवनमा दाउदले पनि त उसले प्रभुले चुन्नुभएको, अभिषेक गर्नुभएको व्यक्ति, विश्वासमा आएको व्यक्ति, अनि उसले जति त परमेश्वरलाई नजिकबाट समर्पण गरेको कोही पनि थिएन होला, तर ऊ कमजोर भयो नि त।
हजुर।
बेला बेला मलाई कमजोर सिद्ध भएको कुरा हामी देख्दछौँ। तर ऊ त्यो कमजोरी कुरालाई थाहा गरेर फर्केर आयो। फर्केर आइसकेर प्रभुसँगको त्यो जुन समर्पणता हो उसले मजबुत बनायो। जब उसले मजबुत बनायो, धारणा गर्यो, त्यसले गर्दाखेरि परमेश्वरले उसलाई के भन्नुभयो, मेरो हृदयको व्यक्ति हो। त्यति धेरै पाप गरेर पनि दाउद त हृदयको व्यक्ति हुन सक्दो रहेछ नि त। अनि कहिलेकाहीँ हामीलाई प्रश्न लाग्छ होइन, यस्तो किसिमको खण्डहरू, पाठहरू किन बाइबलमा उद्धृत गरिएको छ त? स्यामसन पापै पापले भरिएको व्यक्ति, दाउद त्यत्रो शक्तिशाली व्यक्ति भएर पनि कमजोर व्यक्ति किन भन्ने प्रश्न आउँथ्यो धेरैचोटि मलाई, किन यस्तो व्यक्तिहरूको बारेमा बाइबलले राम्रो राम्रो व्यक्तिको बारेमा लेखेको भए भइहाल्थ्यो नि होइन, नराम्रो किन लेख्नु पर्थ्यो?
राम्रो मात्रै लेखे भए हुन्थ्यो नि, किन?
अनि मलाई त्यही कन्भिक्सन चाहिँ भयो। के कन्भिक्सन भनेदेखि दाउद जस्तो व्यक्तिले पनि गल्ती गर्दो रहेछ, स्यामसन जस्तो व्यक्तिले पनि गल्ती गर्दो रहेछ भने हामी त झन् कमजोर व्यक्ति हौ नि त अहिले। त्यसकारण हामी कति सचेत हुनुपर्ने रहेछ है, हाम्रो समर्पणताप्रति कति मजबुत भएर बस्नुपर्ने रहेछ, कति धेरै धारणा गर्नुपर्ने। त्यसले मलाई याद दिलाउँछ हरेक कुरामा, हरेक समय होइन हो। त्यहाँबाट सिक्नका लागि हाम्रो लागि त्यो पाठ लेखिएको रहेछ नि त।
अब बाइबलले फेरि पश्चाताप गरेर फर्किनेहरूको लागि त फेरि स्वीकारिएको कुराहरू पनि छ।
एकदमै
सुरुमा समर्पण गरियो, बिचमा कता हराइयो हराइयो होइन, प्रभुबाट टाढा भइयो होला, फेरि पछि होइन प्रभु भन्यो भने त्यो व्यक्तिहरूले फेरि स्वीकारेकै छ नि त। यो समर्पणसँगै हामी रहँदाखेरि यो सेवकाईमा समर्पित व्यक्तिहरू हुन्छ नि, त्यस्तो व्यक्तिहरू चाहिँ को हुन सक्छन्, कस्तो व्यक्तिहरू हुन सक्छन्?
ती व्यक्तिहरू जो चाहिँ समर्पित भइरहन्छन् सेवकाईमा भन्दै गर्दा, सेवकाई चाहिँ अहिले जसरी मण्डलीहरूमा विभिन्न सेवाहरूमा होइन लिडर्सहरू आइराख्नु भएको छ, खुसी लाग्छ नयाँ नयाँ पिँढीहरू जसरी आउनुभयो। तर हाम्रो अनुभव, मेरो व्यक्तिगत अनुभवमा चाहिँ सेवकाई भन्ने कुरा चाहिँ, सेवा भन्ने कुरा जहिले पनि वरदानसँग जोडेर आएको हुन्छ। वरदान भनेको दक्षता होइन, सिप होइन, कला होइन जो हामीले विकास गर्न सक्छौँ। वरदान भनेको चाहिँ पवित्र सेवाको निम्ति परमेश्वरले दिनुभएका ती दक्षताहरू, आत्मिक दक्षताहरू हुन्। त्यो दक्षताहरू, त्यो वरदानलाई हामीले महसुस गरिसकेपछि परमेश्वरको बोलावट उसले देख्नु पर्यो। जब परमेश्वरको बोलावट र उसको दर्शन र वरदान चाहिँ मेल खान्छ नि, उसलाई सन्तुष्ट हुन्छ हरेक कुराहरूमा। सेवकाई भनेको सबै सफलता, भौतिक सफलतासँग जोडेर सेवकाई कहिले पनि हुँदैन है।
हजुर
भौतिक सफलतासँग जोडेर सेवकाईलाई हेर्ने हो भने त ख्रिस्टले कहिले पनि त्यसो गर्नु भएन होइन, उदाहरण दिनु भएन। पावलले कहिले पनि त उदाहरण दिनु भएन होइन। हामी बाइबलको पात्रहरूलाई त्यस कारणले समर्पित भइरहनको निम्ति पहिलो त उसको समर्पणलाई मजबुत उसले बनाउनु पर्यो, दोस्रो बोलावट सही प्रकारले पाउनु पर्यो र त्यो बोलावट अनुसारको वरदान उसँग छ कि छैन। फेरि कहिलेकाहीँ बोलावट पाएको हुन्छ तर उसलाई त्यो वरदान नहुन पनि सक्छ।
हजुर,
त्यस कारण उसले यदि मण्डलीको अगुवा हो भने त्यो सेवकाईको निम्ति उपयुक्त वरदानयुक्त व्यक्ति को छ उसले चिन्नु पहिचान्नु पनि गर्नुपर्छ होइन। आफूले बोलावट पाइसकेपछि म यो सेवामा लाग्दैछु, मसँग बोलावट यो छैन भने उसले त्यो सेवकाईको निम्ति डिसाइपल गर्न सक्छ, लिडरसिप टिमहरू तयार गर्न सक्छ र त्यो सेवकाई पुरा गर्न सक्छ। त्यस कारण बोलावट वरदान सँगसँगै हुनुपर्दछ,
त्यो व्यक्तिहरू चाहिँ एउटा सेवाको निम्ति समर्पित गरिएको व्यक्तिहरू भनेर गन्न सक्छ।
समर्पित भइरहन सक्छ।
तर यो
अनि ऊ सन्तोष हुन्छ कि उसँग वरदान, परमेश्वरले दिनुभएको वरदान उसले चलाइराखेको छ नि त होइन।
हजुर,
अनि उसले देख्छ, सानो सानो आशिषहरू देख्छ कि त्यहाँनिर, सानो सानो आशिष, धेरै ठुलो सुरुवातमा नहोला, सानो सानो आशिषहरू देख्छ, कटनी गर्न थाल्छ होइन।
त्यसो फसलहरू
अनि त्यो देख्दा उसलाई प्रभुले अझ धेरै आशिषित तुल्याउनुहुन्छ अनि ऊ आशिषित बन्दै जान्छ।
तर अब सेवकाई चाहिँ यो देखासिकी पनि हुन्छ, कहिलेकाहीँ देखासिकी पनि हुन्छ, अरूले गरेको देखेर त्यस्तै म सेवा गर्छु भन्ने प्रेरणाहरू आउँछ, नआएको होइन, होइन।
तर हो यो कुरा छ। हजुर
हामीले देख्छौँ पावल र बर्नबास यात्रा गर्दै जाँदाखेरि सुसमाचार यात्रामा मर्कुसलाई पनि लाने कुराहरू भए। अनि त्यसपछि एउटा मर्कुसको कारणले गर्दाखेरि पावल र बर्नबास जस्ता व्यक्तिहरू पनि अलग अलग भए है। अब त्यो नराम्रो कुरा थियो होला नि केही समयको लागि, तर परमेश्वरले हरेक नराम्रो कुराहरूलाई फेरि भलाइमा रूपान्तरण गर्नुहुन्छ। उनीहरूको दुइटै यात्राहरू उनीहरूले सुरु गरे। पावलले पनि आफ्नो टिम अप गरे, त्यसपछि बर्नबासले पनि आफ्नो टिम तयार गरे, फेरि कति राम्रो भयो। मर्कुस हेर्नुहोस् त, अन्तिममा गएर कति उपयोगी व्यक्तिको रूपमा, कति कति आशिषित व्यक्तिको रूपमा ऊ निर्माण हुँदै गए। त्यस कारणले गर्दा त्यो देखासिकीबाट आएको हो। कहिलेकाहीँ चाहिँ देखासिकी हुन्छ, देखासिकीबाट पनि हुन्छ। तर देखासिकीको सेवकाईमा चाहिँ हामीले त्यो रिजल्ट चाहिँ देखासिकी अनुसारको भयो कि भएन, त्यसमा निराश हुन आउन सक्छ।
हजुर
हामीले प्रयत्न चाहिँ गऱ्यौँ, तर त्यसको नतिजा चाहिँ हामीले जसको देखासिकी अनुसरण गरिराखेका थियौँ त्यो व्यक्तिको जस्तो प्रतिफल हामीले पाएन भनेदेखि फेरि निराशहरू आउँछ।
हजुर
त्यस कारणले कन्टेन्ट्स नै हामीले बुझ्नु पऱ्यो होइन, कस्तो पृष्ठभूमिमा उस छ, उस किन हरेक व्यक्ति भिन्न छ नि त, हरेक व्यक्तिको वरदान भिन्न छ, दक्षता भिन्न छ, उसको व्यक्तित्व भिन्न छ।
छ हजुर
त्यसले गर्दा त्यही रिजल्ट उसले अपेक्षा गरिराखेको छ भने त्यो नपाउँदा त ऊ निराश हुन्छ फेरि। त्यस कारणले त्यो कुरा चाहिँ उसले चिनेको हुनु पर्यो। यदि ऊ वरदान भएको व्यक्ति, बोलावट भएको व्यक्ति, त्यो समर्पित व्यक्ति छ भने हरेक व्यक्ति युनिक हुन्छ कि।
हजुर
हरेक व्यक्ति, तपाईँ परमेश्वरको सृष्टिको मास्टरपिस हुनुहुन्छ होइन, तपाईँ जस्तो अर्को व्यक्ति छैन कि, संसारभरि कोही पनि छैन, तपाईँ नै हो, एउटा पिस हो क्या।
हजुर हजुर
भन्नुहोस् न, अब वान पिस भनेको त त्यसको महत्त्व नै अर्को हुन्छ।
महत्त्व।
तपाईँको प्रति स्थापना गर्ने अर्को कोही पनि छैन। त्यस कारणले त्यो कुरा मैले बुझेँ भनेदेखि त म एउटा मात्रै पिस हो नि, परमेश्वरले मलाई एउटा मात्रै पिस बनाउनु भएको छ, त्यो मास्टर पिस हो होइन, अर्को छँदै छैन कि, छँदै छैन भन्ने कुरा मैले बुझेँ। त्यति महत्त्वपूर्ण प्रेम मैले प्रभुबाट म छु भन्ने कुरा मैले बुझेँ भनेदेखि त मैले आफूलाई चिन्छु नि त। अनि मैले आफूलाई चिन्छु भने त मेरो कमजोरीहरू पनि चिन्छु नि त, मेरो सामर्थ्य के हो त्यो चिन्छु नि त। त्यस कारण मैले प्रेरणा चाहिँ अनुसरणबाट लिनुपर्छ, तर त्यो प्रेरणा अनुसरणबाट लिँदै गर्दाखेरि प्रतिफल त्यो अनुसारको भइदिएन भने निराश हुन्छ नि त।
हजुर।
त्यस कारण मैले आफूलाई चिनेको छु, त्यस कारण ख्रिस्टमा म को हुँ भन्ने कुरा मैले चिनेको छु भनेदेखि हामी सेवकाईमा कहिले पनि निराश हुनु पर्दैन।
तर यहाँनिर खट्केको कुरा चाहिँ मैले देखिरहेको कतिवटा कुराहरू हेर्दाखेरि चाहिँ अघि हजुरले वरदानको कुरा गर्नुभयो, प्रतिफलको कुराहरू गर्नुभयो होइन, फसलको कुराहरू भए, अहिले चाहिँ सोअपको कुराहरू पनि छन् कि चर्च अब तपाईँको चाहिँ विभिन्न तरिकाको होइन। अब मैले देखेको चर्चहरूमा कति ठाउँमा चाहिँ तपाईँको चाहिँ मण्डली छ, धेरै राम्रो लगनीमा मण्डलीहरू छ, स्टाफहरू टन्नै राखेको छ, फाइनेन्सियली प्रशस्तै छ, महिनामा दसौँ लाख बिसौँ लाखसम्म नि इन्भेस्ट गर्ने लगनी गर्ने लगनीकर्ताहरू पनि छ, सबै कुरा छ। तर एउटै मात्रै कुरा त्यस्तो ठाउँमा कमी भेटेको मैले चाहिँ, जस्तै तपाईँको त्यहाँ चाहिँ के नदेख्यो भने त्यहाँ चाहिँ फसल देखिएन कि, लगनी चाहिँ प्रशस्तै देखियो तर त्यसको प्रतिफलहरू के हुन्छ नि। जस्तै अब आत्मजित्ने हाम्रो त सुसमाचार हो, मण्डलीमा हामी जति कार्यहरू गर्छौँ त्यसको हाम्रो सुसमाचार हामी प्रचार प्रसार गर्छौँ, हरेक कुरा गर्छौँ, त्यसको मेन उद्देश्य भनेकै मान्छेलाई प्रभुमा डोर्याउनु हो, सुसमाचार गर्नु। तर त्यो देखिँदैन। मैले धेरै मण्डलीहरूमा धेरै साथीभाइहरूले त्यो गरेको देखेको पनि छु है। तर यो कुराहरूमा जस्तै त्यस्तो मण्डलीहरू त्यस्तो व्यक्तिहरूलाई चाहिँ हजुरले कसरी सुझाव अथवा उहाँहरूलाई कस्तो खालको चाहिँ सल्लाह अथवा के गर्न, हजुरको विचारमा चाहिँ यो कुरामा कस्तो छ? जस्तै त्यो मात्रै नभए त्यहाँ चाहिँ के छ भने तपाईँको चेला निर्माणको काम पहिला त प्रशस्तैहरू मण्डलीमा अहिले पनि छ, तर त्यो चाहिँ तालिम मात्रै सीमित। तर हजुर
प्रोग्राम मात्रै हो। मण्डली भन्ने बित्तिकै हामीले जहिले पनि बाइबललाई हेर्नु पर्यो हामीले मण्डलीको कुरा होइन।
हजुर
मण्डली अहिले तपाईँले जुन संरचनाको कुरा गर्नुभयो, भवनको कुरा गर्नुभयो होइन, मण्डली भनेको पहिलो कुरा त भवन होइन है, भवन होइन। मण्डली भनेको चाहिँ बगाल हो, समूह हो, मानिसहरूको समूह हो, विश्वास गर्ने मानिसहरूको समूह हो। तर अब परिभाषा त्यतिमा सीमित रहेन। त्यो पहिलो शताब्दीमा त्यो परिभाषा थियो, किनकि जब मण्डली सुरुवात भयो, मण्डली त मन्दिरमा सुरुवात भएको हो नि त होइन। यरूशलेमको यहुदीहरूको मन्दिरमा मण्डलीको सुरुवात भएको हो है।
हजुर
त्यसकारण अहिले मानिसलाई भन्दाखेरि अब कति अप्ठ्यारो लाग्ला। त्यस कारण मण्डलीको सुरुवात, सङ्गतिको सुरुवात पेन्टिकोसको दिनमा भएको सङ्गतिहरू हामीले हेऱ्यौँ भने त मन्दिरमा उनीहरू भेला हुन्थे। त्यसपछि प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने उनीहरू घर घरमा भेला हुन्थे।
हजुर
अलि धेरैजना भेला हुनु पर्यो भने कहाँ जान्थे? फेरि मन्दिरमा जान्थे। त्यो एउटा मात्रै ठाउँ थियो, त्यहाँ जान्थे। त्यहाँ जान पर्ने दुईटा कारणहरू थियो उनीहरू। एउटा कारण चाहिँ अलिक सङ्ख्यामा धेरै हुने बित्तिकै भेला हुने ठाउँ छैन, त्यसकारण मन्दिरमा गएर भेला हुन पाउँथे।
हजुर
अर्को कारण चाहिँ त्यतिखेरको यहुदी धार्मिक ट्याक्सहरू तिर्नु पर्थ्यो उनीहरूले, त्यो ट्याक्सबाट भोलि गएर कारवाहीमा परिन्छ कि भन्ने नयाँ नयाँ विश्वासीहरूलाई त्यो डर थियो।
हजुर
त्यस कारणले त्यो कारवाहीबाट बच्न पनि उनीहरू देखा पर्थे त्यहाँ मन्दिरमा गएर, आइराखेका छन् है यी मानिसहरू भन्ने कुरा गर्नु पनि। त्यस कारणले गर्दा अब मण्डली भनेको त भवन त होइन रहेछ नि त, समूह, मानिसहरूको समूह रहेछ।
होइन रहेछ।
अब मण्डली जस्तै गरेर प्रेरितको पुस्तकमा हामीले 2 अध्यायमा त्यो देख्यौँ, तर 6 अध्यायमा आइपुग्दाखेरि त मण्डली भनेको त्यति मात्र होइन रहेछ नि त।
हजुर
मण्डली भनेको त सेवाहरू रहेछ नि त, हो कि होइन?
रहेछ।
त्यहाँ त विधवाहरूको सेवाको कुरा गर्छ, अरू सेवाहरूको कुरा गर्छ।
हजुर
त्यस कारणले अब मण्डली भेला मात्र नभएर भेलाभित्र गरिने क्रियाकलापहरू व्यवस्थित गर्ने ठाउँ पनि रहेछ।
रहेछ।
अब ती ठाउँ, ती सेवाहरूलाई व्यवस्थित गर्नको निम्ति त के व्यवस्थापन त हुनु पर्यो नि त। त्यस कारण मण्डली अब भेला मात्र नभएर व्यवस्थापनको कुराहरू आयो।
हजुर
त्यो हुँदै गर्दा पछिल्लो समयमा पवित्र विधिहरूको अभ्यासको कुरा आयो। जस्तै मण्डलीमा के पनि गरिने रहेछ, पवित्र विधिहरूको अभ्यास गरिने रहेछ।
विधिहरू। हजुर
क्रमिक रूपले हेर्नुभयो भने जब भेला हुन्छ, भेलाबाट विकास हुँदै गर्दा, मानिसहरू थपिँदै गर्दा, मानिसहरूको सङ्ख्या बढ्दै जाँदाखेरि त्यहाँ विधवाहरू पनि भए, विधवाहरूको सेवा चाहियो, रोगी बिमारीहरूको बिचमा सेवा गर्नु पर्यो, त्यसको लागि व्यवस्थापन समिति चाहियो, व्यवस्था गर्नुपर्ने रहेछ।
हजुर
प्रेरितले त्यही भने हामी त सक्दैनौँ, हामी त वचन र प्रार्थनाको काम गर्नुपर्ने, यो सबै सेवा गर्न सक्दैनौँ, त्यसकारण हामीलाई एउटा सेवा गर्ने समूह चाहियो।
चाहियो।
त्यसकारण उनीहरूले नियुक्त गर्न थाले, अभिषेक गर्न थाले। अब अभिषेकको कुरा आयो, अब हो कि होइन, अगुवा अभिषेकको कुराहरू आयो, अगुवाको व्यवस्थापनको कुराहरू आयो होइन, सेवकाईहरू नयाँ नयाँ सेवकाईहरू आवश्यकता अनुसार स्थापना गर्ने कुराहरू आयो।
हजुर हजुर
अनि पछिल्लो समयमा गयो भने हामीले डिक्कनहरू, एल्डरहरू, बिसपहरू यी सबै जोडिएका।
हजुर हजुर
त्यस कारण एउटा सानो भेलाबाट क्रमिक रूपमा मण्डली विकास हुँदै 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 त्यति पर पुग्नुपर्ने रहेछ नि त।
हजुर
त्यस कारणले संरचना पनि चाहिँदो रहेछ। पहिलो 300 वर्षसम्म संरचना बनाएको थिएन होइन, मण्डलीहरू घर घरमै भेट्थे, जहाँ जहाँ पब्लिक प्लेसहरूमा भेट्थे, अनि उनीहरू समूह बसेर यी सबै गर्थे। अनि पहिलो 300 वर्षपछि अब चाहिँ हामीलाई भवन पनि आवश्यक पर्यो भनेर मण्डली इतिहासमा 300 वर्षपछि बल्ल मण्डलीहरू बनाउन थाले। तेस्रो शताब्दीबाट भनौँ न, 300 वर्षै नभनौँ, तेस्रो शताब्दीमा चाहिँ पहिलो मण्डली भवन स्थापना गरियो, मण्डलीको स्थापना गरियो।
हजुर हजुर
त्यसले गर्दाखेरि यो मण्डली भवन बन्न त तेस्रो शताब्दीमा बनाएर रहेछ नि त होइन, भनेको 300 वर्षपछि गएर भवन बनाएर रहेछ।
भने रहेछ पछि।
त्यस कारण अहिले भवन बनिहाल्नुपर्छ भन्ने चाहिँ होइन, भवन त धेरै पछि आउने कुरा हो। मण्डली भने पहिला त भेला हुनु पर्यो नि त,
हो मैले। हजुर
भेला हुनु पर्यो। अनि भेला हुने ठाउँ सानो पनि हुनसक्छ, थोरै पनि हुनसक्छौँ, हामी चिया दोकानमा पनि भेला हुन सक्छौँ होइन, जहाँ पनि भेला हुन सक्छौँ।
हजुर
अनि त्यहाँ विश्वासीहरू बढ्दै गइसकेपछि हामीलाई ठाउँ चाहियो, ठाउँमा अनि ठाउँ भएपछि अरू व्यवस्थापनहरू चाहियो होइन, त्यसपछि चर्च चाहियो।
चाहियो। हजुर
त्यसरी चाहिँ मण्डली विकास आज पनि त्यसरी मण्डली विकास हुन्छ। हेर्नुहोस्, आज पनि त्यही अर्ग्यानिक चर्च प्लान्टिङ भनेर भनिन्छ, गाउँ गाउँमा मण्डली विकास हुने, विस्तार हुने यही नै हो मेथड।
हजुर हजुर
तर अब अहिले नयाँ नयाँ प्रविधिहरू, बिजनेस आइडियोलोजीहरू धेरै निक्लिसकेपछि मार्केटमा चर्च प्लान्टिङको पनि नयाँ नयाँ विधिहरू आउन थाल्यो।
होइन। त्यो विधि आउन थालेपछि अहिले कति ठाउँमा चाहिँ फन्डिङहरू हुने भएको हुनाले एकैचोटि चर्च बनाइदिएर त्यहाँ अनि मण्डली सुरुवात गर्ने गरिएको छ जहाँ विश्वासीहरू छैनन्। अब त्यस्तो अवस्थामा चाहिँ पहिला चर्च बनाएर अनि मण्डलीको सुरुवात गर्नु चाहिँ त्यो बाइबलले होइन। तपाईँ त्यहाँ सेवा गर्न चाहनुहुन्छ, मण्डली स्थापना गर्न चाहनुहुन्छ, पहिला तपाईँले बोलावट त पाउनु पऱ्यो नि त, होइन र?
हजुर
एकजना व्यक्तिले त बोलावट पाउनु पऱ्यो नि, प्रेरित बन्नु पऱ्यो नि पहिला त।
हजुर
प्रेरित भनेको त पठाइएको व्यक्ति हो नि त, जानु पऱ्यो नि त्यो ठाउँमा गएर, होइन, सुसमाचार सुनाउनु पऱ्यो, चेला निर्माण गर्नु पऱ्यो, अनि त्यसपछि सङ्गतिको सुरुवात हुन्छ, अनि उनीहरूलाई ठाउँ चाहियो, अनि त्यसपछि बिस्तारै बिस्तारै बढ्दै जान्छ। त्यसकारण पहिला एउटा व्यक्तिले दर्शन देख्छ, प्रभुले त्यो व्यक्तिलाई उठाउनुहुन्छ त्यो ठाउँको निम्ति, होइन। त्यो प्रक्रियाबाट हामी गइराख्यो भनेदेखि मण्डलीमा समस्या हुँदैन।
हजुर
तर अब अहिले तपाईँले भने जस्तै कति ठाउँमा चाहिँ फन्ड उनीहरूसँग एभाइलेबल हुन्छ, फन्ड एभाइलेबल भइसकेपछि उनीहरूलाई चर्च बनाउने भनेर चर्च आज कति मण्डलीहरू धादिङतिर कता कता, होइन, मण्डली भवन त छ तर त्यहाँ सङ्गति छैन।
सङ्गति
अब त्यस्तो अवस्थामा के गर्न सकिन्छ त भन्दै गर्दा हो कसैले गरिदिन्छु भनेर गरिदियो कुनै व्यक्तिबाट, तर त्यहाँ हामीले अब त्यो स्वतन्त्र मण्डली, एक्लो मण्डली एउटा गाउँमा छ भने त धेरै गाह्रो हुन्छ।
हजुर
तर कुनै सम्प्रदायसँग जोडिएको छ, कसैसँग मिलेर उसले सङ्गति गर्दैछ भने राइट व्यक्तिलाई त्यहाँ पठाएर सहयोग विभिन्न मण्डलीहरू मिलेर त्यहाँनिर सुसमाचारको कामहरू बिस्तारै, होइन, फेरि चेलापनको कामहरू, अगुवा निर्माणको कामहरू, यो तिनवटा कामहरू चाहिँ मण्डलीमा सुरुवातमै हुनुपर्छ।
हजुर काम हजुर
सुसमाचार प्रचार नभइकन हुँदैन मण्डली।
हुँदैन।
दोस्रो कुरा चेलापन, किनकि चेलापनको गन्तव्य भनेको लिडर तयार गर्ने हो फेरि, होइन।
हजुर हजुर
भोलि त स्थानीय लिडर हुनुपर्छ, बाहिरबाट गएका लिडरहरू कहिलेसम्म बस्ने त, सक्दैन नि त, होइन।
हजुर हजुर सक्दैन
त्यसका कि त बसाइ सराई गरेर त जीवनै त्यहीँ म बिताउँछु भन्ने समर्पण त उसमा हुनु पर्यो, अनि उसले गर्न सक्छ।
पऱ्यो। हजुर
नत्र भने स्थानीय लिडरहरू हामी तयार गर्नु पर्यो।
हजुर
स्थानीय लिडरहरू तयार गरिसकेपछि अनि बल्ल त्यो मण्डली स्थायित्व हामी पाउँदछौँ। अब अहिले कति ठाउँमा मण्डली स्थापना राम्रो भइरहेको थियो, होइन, 15 वर्ष 20 वर्ष राम्रो मण्डली चलिरहेको थियो, अहिले चाहिँ अलिक कमजोर भइरहेको छ भन्दाखेरि अहिले वर्तमान समयमा चाहिँ यो माइग्रेसनहरूले पनि अलिकति असर गरेको छ, होइन, असर गरेको छ। किनकि इनल्यान्ड माइग्रेसनहरू, होइन, हाम्रो आन्तरिक माइग्रेसन पनि एउटा छ भने एउटा चाहिँ ओभरसिज माइग्रेसन पनि छ, अथवा अर्बनाइजेसन, सहरीकरण भयो, त्यस कारण मानिसहरू गाउँबाट सहरतिर आउन थाले, सहर आइसकेपछि फेरि गाउँ फर्केर जाने इच्छा हुँदैन भने कोही चाहिँ सहर विदेशै गइसकेका हुन्छन्, विदेशबाट फर्किनेहरू पनि कम हुन्छन्, होइन। यो ग्लोबल भ्यूहरू भयो, त्यसले गर्दा पनि अब जुन जुन सेवा मण्डलीमा पहिलाबाट थियो त्यो सेवामा अलिकति मेन पावरहरू कम हुँदै गएको त्यो अवस्था चाहिँ छ। तर समग्रमा मण्डली सेवकाईलाई हेर्ने हो भनेदेखि मण्डली सेवकाई चाहिँ फन्डले होइन, मण्डली सेवा चाहिँ जनले हुनुपर्छ, प्रभुका जनहरू हुनुपर्छ।
हजुर वाह, कति मिठो कुराहरू हुँदैछ। हामी यो समर्पण यात्रा कार्यक्रममा छौँ दर्शकवृन्द, हाम्रो कुराकानीहरू एकदम मिठो भइरहेको छ। यो सेवा, यो सेवकको यात्रा यो हुन्छ नि, जस्तै जर्नी होइन, अब जस्तै हामी सुरुको फेजतिर हेऱ्यो भने अब जस्तै तपाईँ अहिले यो अवस्थासम्म आउनुभएको छ, तपाईँको सेवाको यात्रा अथवा सेवक गर्ने व्यक्तिहरूको यात्रा कस्तो हुन्छ? हजुरले जे अनुभव गरेको कुराहरू।
मेरो सेवकाईको यात्रामा मैले कुरा गर्ने भने म चाहिँ क्रिस्चियन परिवारमा जन्मेको होइन, क्रिस्चियन परिवारमा जन्मेको भन्छु किनकि मेरो बुवा र म 2 वर्षको 2.5 वर्षको थिएँ जब मेरो बुवाले विश्वास गर्नुभयो, मलाई पनि थाहा पनि थिएन, होइन, त्यो सानो उमेरमा।
हजुर हजुर
अनि पछि उहाँले मलाई त्यही विश्वासमा हुर्काउनु भयो, त्यस कारण म क्रिस्चियन परिवारमै हुर्किएको जन्मेको भन्ने गर्दछु, दोस्रो पुस्ता भनेर भन्ने गर्दछु। मेरो बुवाले चाहिँ जहिले पनि सेवकाई गर्नुपर्छ, सेवकाईको कारणले उहाँले आफ्नो नोकरीहरू आफ्नो कामहरू छोडेर चाहिँ प्रभुको काम गर्नुपर्छ भनेर निक्लनु भयो। त्यस कारण मलाई पनि उहाँले सेवा गर्नुपर्छ भनेर भन्नुभयो। हामी 3 दाजुभाइ, अनि 3 दाजुभाइलाई मेरो बुवाले चाहिँ सेवा गर्नुपर्छ, प्रभुको राज्यको काम गर्नुपर्छ भन्ने, किनकि उहाँहरूको समय चाहिँ सेवा सुसमाचार प्रचार भनेपछि जीवन बलिदान गर्ने समय थियो।
हजुर
मेरो बुवा दाउद मसीह भन्ने नयाँ गाउँ चर्चको संस्थापक रामगढ मण्डलीको हुनुहुन्छ मेरो बुवा। उहाँहरू सँगसँगै रेशमराज पौडेल एकै ठाउँमा सङ्गति गर्नुहुन्थ्यो उहाँहरूले पोखरामा। त्यस कारण त्यो पृष्ठभूमिबाट आउनुभएको उहाँहरू होइन, उहाँहरू सबैजना सुसमाचार भनेपछि मरिहत्ते गर्ने, जीवन दिने, त्यो भएको हुनाले उहाँले सेवकाई गर्नुपर्छ भनेर प्रेरणा दिनुभयो। तर मेरो बुवाले चाहिँ अलिकति परिस्थिति बदलिँदै जाँदाखेरि चाहिँ होइन, मलाई चर्चमा सेवा गर्नुभन्दा पनि सुसमाचारको सेवा कसले गर्छ त राम्रो, कसरी हुनसक्छ भन्दै गर्दा उहाँले मलाई नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टले सेवा गरिराखेको थियो। अनि त्यहाँ मलाई, म चाहिँ सानोदेखि पढ्न रुचाउने मान्छे, त्यसपछि उहाँले पढाइ पढ्नु पनि पर्छ, पढ्नु राम्रो छ, अनि कलेजमा काम गर्नुपर्छ, सेवा गर्नुपर्छ भनेर मलाई प्रार्थनासहित उहाँले धकेलेर नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टसँग सेवा गर्नको लागि म त्यति धेरै चाहने मान्छे त थिइनँ त्यतिखेर सेवा गर्न, तर मेरो बुवाको प्रार्थना, आमाको प्रार्थना मैले त्याग्नुहुन्न यो चाहिँ है भने, किन मेरो बुवा आमाको मन दुखाउनुहुन्न भन्ने चाहिँ मलाई लाग्थ्यो।
हजुर। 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 हजुर।
त्यस कारणले त्यो परिस्थितिबाट म चाहिँ क्याम्पस क्रुसेड फर क्राइस्टमा सेवा सुरुवात गरेँ। त्यतिखेर मैले दर्शन पाएर चाहिँ गएको होइन सेवाकाईमा। मलाई चाहिँ क्याम्पस क्रुसेड फर क्राइस्टको रिजनल डिरेक्टरले, म म्यानेजमेन्टको विद्यार्थी थिएँ त्यतिखेर, अनि उहाँले चाहिँ अफिसमा एडमिनको काम गर्नुपर्छ भनेर बोलाउनु भएको त्यसरी। अनि त्यस कारणले 9 बजेदेखि 4 बजीसम्मको सेवा त्यो काम गर्ने भनेर म गएको। तर त्यहाँ काम गर्दै गर्दाखेरि चाहिँ अब विभिन्न कुराहरू हुन्छन् होइन, अनि काम गर्दै जाँदा चाहिँ एक दिन मलाई प्रभुले बोलाउनु भयो सेवाको निम्ति।
हजुर। हजुर।
अनि उहाँले मलाई त्यो अफिसमा काम गर्नको लागि होइन, तर ती मानिसहरूलाई प्रभुमा बचाउनको निम्ति त जानुपर्छ, यसरी उहाँले मलाई भर्बल्ली सुन्ने गरी नै बोल्नुभयो।
हजुर। हजुर।
अनि त्यसपछि मैले अफिसको काम छाडेर होइन, म चाहिँ अब सेवा युथ स्टुडेन्टहरूको बिचमा काम गर्नुपर्छ भनेर क्याम्पसमा म अलिकति राजनीति पनि गर्थेँ, स्टुडेन्ट राजनीति त्यतिखेर, अनि म अलिकति प्रभावशाली पनि थिएँ क्याम्पसमा।
हजुर।
त्यो भएको हुनाले चाहिँ अनि म चाहिँ त्यहाँनिर सेवामा मैले लागेँ। यसरी एउटा प्रचारकको सेवा मैले सुरुवात गरेँ होइन।
हजुर।
क्याम्पस क्रुसेडको अफिसमा काम गर्नको निम्ति आएको व्यक्ति बिस्तारै म प्रचारकको सेवा गरेँ। म चाहिँ के भन्छु भने मानिसको बोलावट त्यतिखेर मलाई सुसमाचारको निम्ति मात्र बोलावट थियो, चेला निर्माण गर्नको लागि बोलावट थियो, यङ पिपलहरूलाई सुसमाचार सुनाउने बोलावट मैले पाएको थिएँ।
हजुर। हजुर। हजुर।
अनि त्यहाँ म लामो समय मैले सेवा गरेँ होइन। कहिलेकाहीँ तपाईँको बोलावट, अब यो सुसमाचार सुनाउने बोलावट चाहिँ यो एकदमै जेनरल बोलावट हो।
हजुर।
किन म जेनरल बोलावट भन्छु भने यो चाहिँ मण्डलीको सबै मानिसहरूको निम्ति बोलावट हो है।
लट। हजुर।
कोही कोही चाहिँ स्पेसिफिक हुन्छन् उनीहरू, जस्तै उनीहरू एकदमै प्रचारकै भएर निक्लेका हुन्छन् भने सबैले गर्नुपर्छ सुसमाचार प्रचार चाहिँ।
हजुर। हजुर।
त्यो किसिमको प्रचारकको सेवा पछि बिस्तारै जब सेवाकाईमा म लाग्दै गएँ, अगाडि बढ्दै गएँ र नेपालको मण्डलीको अवस्था, मानिसहरूको अवस्था, आवश्यकताले मलाई डोर्याउँदै अरू अरू सेवातिर मलाई खुला गर्दै लैजानु भयो प्रभुले।
हजुर।
यो पनि छ नि, यहाँ यो पनि छ, अनि यो तिमीले गर्नुपर्छ भने जस्तो उहाँले त्यो अनफोल्डिङ गर्दै जानुभयो होइन, अनफोल्डिङ गर्दै जानुभयो।
हजुर।
त्यस कारण मैले सुसमाचार प्रचार चेलापनको सेवा गर्दै गर्दाखेरि फेरि मलाई ट्रेनिङहरूको सेवाहरू, मण्डली स्थापना गर्ने सेवाहरू होइन, ती सेवाहरूतिर यी रिलेटेड छन् चर्चभित्रकै, तर पनि ती क्षेत्रमा चाहिँ इन्भल्भ भएर अलिकति लक्षित भएर काम गर्ने ढोकाहरू खोलिदिनु भयो। त्यस कारणले त्यो महत्त्वपूर्ण भयो मेरो लागि। अनि मेरो जीवनको एउटा यति वर्षसम्म मैले यो काममा थिएँ, फर्केर हेर्दाखेरि त्यसपछि मलाई प्रभुले यतातिर लिएर जानुभएको थियो। कहिलेकाहीँ म आफैले चाहेर पनि होला, कहिलेकाहीँ मलाई थाहै थिएन, तर मलाई त्यतातिर डोरिराखेको रहेछ। नि के प्रेरणाले मलाई त्यतातिर डोराइराख्यो त भन्दा हो सेवकाईमा आवश्यकताहरू आउँछ। अर्को कुरा चाहिँ के हो भने म जहिले पनि अलिक पाइनरिङ गर्न चाहिँ रुचाउँछु होइन, नयाँ कुराको सुरुवात गरिहाल्ने होइन।
हजुर।
अब नयाँ कुराहरू सेवाको निम्ति नयाँ काम गर्ने त्यहाँनिर अवसरहरू छ, मौकाहरू छ भने हामीले गरिहाल्नुपर्छ, मौका गुमाउनु हुँदैन, फेरि छुट्छ त्यो मौका।
हजुर।
त्यस्तो किसिमको लाग्थ्यो मलाई। नयाँ नयाँ ठाउँमा नयाँ नयाँ चर्चहरू स्थापना गर्ने, नयाँ सेवकाईहरू सुरु गर्ने त्यो काममा म लाग्दै गएँ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले सिकेको कुरा चाहिँ यदि सेवकाईमा समर्पित भइरहने हो भने तपाईँ एउटै सेवकाईमा लामो बसिरहनु हुँदैन है। एउटै सेवकाईमा अथवा एउटै स्थानमा एउटै पोजिसनमा होइन लामो समय बसिराख्नु हुँदैन।
हजुर।
हामीले एउटा जीवनको टार्गेट बनाउनु पर्यो, म यति वर्ष चाहिँ यहाँ र यसलाई म यो सेवालाई यहाँसम्म पुर्याएर चाहिँ म अगाडि बढ्छु भन्ने राख्यो भने हामीले डिसाइपल गरिराखेका हुन्छौँ नि त।
हजुर।
त्यो डिसाइपल गरेकोहरूलाई त ल्याएर राख्नु पऱ्यो नि त, जिम्मा दिनु पऱ्यो नि त। त्यो जिम्मेवारी हामीले दिएनौँ भने त फेरि ती व्यक्तिहरू के गर्ने त, भोलि हामी गुमाउँछौँ ती व्यक्तिहरूलाई।
हजुर।
त्यस कारणले त्यो मैले गरेँ। यति वर्षसम्म म यो ठाउँमा यसरी सेवा गर्छु, त्यसपछि म मुभ अन हुन्छ अर्को कुरामा।
हजुर।
त्यसरी त्यसले गर्दा मलाई जहिले रिफ्रेस बनाइराख्यो सेवकाईमा, नयाँ रेस्पोन्सिबिलिटीहरूमा जाने होइन। त्यसले गर्दाखेरि नयाँ व्यक्तिहरू आइराखेको हुन्छ नि, आफू नयाँ रेस्पोन्सिबिलिटीमा जाँदै गर्दा नयाँ सेवकाई जस्तो पनि देखिन्छ अनि हामी फ्रेस भइरहन्छौँ। कहिले पनि त्यो ढिलो पनि हुँदैन, कहिले पनि आफूलाई निराश पनि आउँदैन अनि नयाँ काम गर्दा सबैलाई जोस आउँछ नि त। त्यस कारणले यति वर्ष म यहाँ बसिसकेपछि यति वर्षपछि म सेवकाई त्यो आवश्यकताको कारणले पनि तपाईँको बोलावटमा पनि परिवर्तन आउन सक्छ। हिजो प्रचारक थियो, म पास्टर सेवकाईमा अभिषेक हुनुभन्दा अगाडि म पास्टर सेवा गर्थेँ होइन।
हजुर।
मलाई पास्टर भनेर सबैले बोलाउनुहुन्थ्यो, त्यसरी एड्रेस गर्नुहुन्थ्यो, सम्बोधन गर्नु, तर म पास्टर अभिषेक भएको थिइनँ।
हजुर। हजुर।
म मण्डलीमा डिकन भएँ अनि एल्डर भएँ होइन, तर पास्टर अभिषेक थिएन मेरो। अनि म सेवकाई गर्दै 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 जाँदाखेरि अब पास्टरको आवश्यकता पनि आयो त्यतिखेर, अनि मलाई पास्टर अभिषेक पनि गर्नुभयो होइन।
हजुर। हजुर।
उहाँले मलाई मेरो मण्डलीको अगुवाहरूले पास्टर अभिषेक हुन अब आवश्यक छ, हुनुपर्छ भनिसकेपछि ल ठिक छ, यो बेला पनि होला भने त्यसपछि हामी पास्टर अभिषेक गऱ्यौँ भयो।
हजुर।
अब पास्टर अभिषेकै सेवकाईमा मैले पूर्णकालीन सेवकाईमै भएको त लगभग 33-34 वर्ष भइसक्यो।
हजुर।
तर पास्टर अभिषेक भएर पास्टर सेवकाईमा आएको चाहिँ अब लगभग लगभग 20 वर्ष कम्प्लिट गर्छ पास्टरै भएको चाहिँ।
हजुर।
एल्डर डिकन होइन, अरू सेवकाई पनि भएको त धेरै भयो, 33-34 वर्ष नै भइसक्यो। त्यसले गर्दाखेरि अब यो पास्टर सेवकाई 20 वर्ष जति हुन्छ मेरो लागि नयाँ। म मिसन पास्टर भएर सुरुवात गरेँ होइन।
हजुर। हजुर।
अब मिसन पास्टर भएर म केही वर्ष अहिले पनि गरिराखेको छु, केही वर्ष गरेँ। त्यसपछि म एउटा मण्डलीको पास्टर हुनुपर्ने भयो, त्यो मण्डलीको पास्टर। अब मिसन पास्टर र एउटा मण्डलीको पास्टर हुनु फरक कुरा हो, त्यो एउटै कुरा होइन होइन।
हजुर। होइन।
अहिले म मण्डलीको पास्टर पनि छु, त्यस कारणले गर्दा त्यो मण्डलीको पुरै गोठालोको काम गर्नुपर्ने छ भने अहिले म ग्रेस चर्च सेवकाईको चेयरम्यानको रूपमा काम गरिराखेको छु। हाम्रो लगभग लगभग 82-83वटा मण्डलीहरू छन् होइन। त्यो मण्डलीहरूलाई ओभरसी गर्ने काम गर्दैछु, सिनियर पास्टरको रूपमा, अगुवाको रूपमा मैले काम गरिराखेको छु भने मेरो रेस्पोन्सिबिलिटी त अब त्यो सुरुमा मैले सेवकाई सुरु गर्दाको रेस्पोन्सिबिलिटी त छैन नि त, मलाई चेन्ज हुँदै हुँदै आयो नि त।
हजुर। छैन नि। हजुर।
अनि मैले अहिले पनि सोच्दैछु, अब म चेयरम्यान भएँ, ग्रेस चर्च सेवकाईको प्रमुख अगुवा म भएँ।
हजुर।
अब चेयरम्यान, प्रमुख अगुवा, सिनियर पास्टर भइसक्यो, त्योभन्दा माथि जाने ठाउँ कहीँ छ? छैन, छैन नि।
छैन।
त्योभन्दा अर्को माथि त केही पनि हुँदैन होला जस्तो लाग्छ। अब हामी सम्प्रदाय होइन, सम्प्रदाय भए बिसप हुन्थ्यो होला होइन, के के हुन्थ्यो होला, हामी त होइनौँ, स्वतन्त्र मण्डलीसम्म भएको कारणले गर्दा त्योभन्दा माथि जाने कुरा त केही पनि छैन। त्यसकारण अनि अब म कहिलेसम्म बस्ने त त्यहाँ? म यति वर्ष चाहिँ बस्छु, मैले यो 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 काम गर्छु म बसेर, त मैले पहिले नै बनाएको हुन्छ नि त होइन। अनि मेरो टिमलाई मैले सेयरिङ गरेको हुन्छु यो कुरा, टिमले मसँग बसेर काम गर्छ।
हजुर। हजुर।
त्यसपछि नयाँ व्यक्ति त्यो समयमा बनाउँछु नि, उसलाई त्यहाँनिर राख्छु, म अर्को रेस्पोन्सिबिलिटीमा जान्छु। त्यसले चाहिँ हामीलाई सेवकाईमा निरन्तर उपयोगी बनाएर राखिरहन्छ।
अघि यहाँनिर हजुरले कुरा गर्दै गर्दाखेरि अब यो सेवकाईको तहको कुराहरू पनि भयो। पछिल्लो समयमा नेपाली मण्डलीहरूमा जस्तै कतिवटा अहिले सोसियल मिडियाहरूमा पनि देख्छौँ, पास्टरहरू चाहिँ पुस्ता हस्तान्तरण गर्नको लागि एकदम सक्नु भएन, जसले गर्दा चाहिँ मण्डलीहरू टुट्ने फुट्ने होइन, विभिन्न शिक्षाहरूमा चाहिँ जानुपर्ने त्यो परिस्थितिहरू पनि। यो पुस्ता हस्तान्तरण अब तपाईँ चाहिँ एउटा चेयरम्यानबाट पनि अब माथि चाहिँ तपाईँले अब त पुस्ता हस्तान्तरण गर्नुहुन्छ होला नि त होइन, तर नेपाली मण्डलीहरूलाई यो पुस्ता हस्तान्तरणको विषयमा अलिकति बताइदिनुहोस् न, बुझाइदिनुहोस् न,
यो पुस्ता हस्तान्तरण अथवा लिडरसिप हस्तान्तरण भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ कहिले पनि बिर्सनु हुँदैन कि मण्डलीले पास्टर रिटायर्ड हुने कुराहरू है, पास्टर अथवा सेवकहरू सेवकाईबाट रिटायर भन्ने कुरो हुँदैन कि, त्यो रिटायर हुँदैन, रिफोकसिङ हुन्छ।
किन ग्याप भयो? अलिक हुँदैन। हजुर,
एउटा सेवाबाट जिम्मेवारीबाट अर्को जिम्मेवारीमा उसले रिफोकस गर्नुपर्छ। अवकाश लिनु त हुँदै हुँदैन नि, कसरी अवकाश लिने र? हामी त बडो गर्वसाथ त्यो समर्पण गरेका हुन्छ होइन, म र मेरो घरनाले सधैँ परमप्रभुको र सास रहन्जेल सेवा गर्नु छ भनेर समर्पण गरेर रिटायर भन्ने त हुँदैन, तर रिफोकसिङ गर्नुपर्छ।
सास रहन्जेल।
रिफोकसिङ भनेको हामीले एउटा जिम्मेवारीबाट हामी अर्को जिम्मेवारीमा जाने हो। जस्तै उदाहरणको लागि म सिनियर पास्टर भइसक्यो, सिनियर पास्टर भइसक्यो, त्योभन्दा माथि अर्को पद के छ र केमा जाने भन्ने कुरा हुन्छ होइन। तर मेरो उपयोगिता के छ त? तपाईँ कतिको इफेक्टिभ हुनुहुन्छ त्यो पदमा अथवा त्यो जिम्मेवारीमा? यदि त्यो जिम्मेवारीमा तपाईँ इफेक्टिभ हुन सक्नु भएन, अब तपाईँमा अस्थिरता आयो भने एउटा प्लेटम अवस्था हुन्छ। तपाईँ अब माथि प्रभावकारी हुन सक्नुहुन्न, बरु तपाईँ ह्रास हुँदै जानुहुन्छ। तपाईँको प्रभावकारिता अब के हुँदै जान्छ? ह्रास हुँदै जान्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले त्यो ठाउँ छोडिहाल्नुपर्छ। मण्डलीले हेरिराखेको हुन्छ नि त। त्यसकारण त हामीलाई टिम चाहिने, हाम्रो अगुवाहरूको टिम हुन्छ, टिमले हेरिरहेको छ होइन, तपाईँले यो यो राम्रो गर्नुभएको छ, यहाँ गलत गर्नुभएको छ, हामीले थाहा पाउनु पऱ्यो नि त कहाँ चाहिँ म कमजोरी छु, अब म अगाडि बढ्न सकिरहेको छैन, मैले अगाडि बढाउन सकिरहेको छैन, मसँग वरदानहरू प्रभावकारी भइरहेको छैन, मेरो लिडरसिप प्रभावकारी भइरहेको छैन भनेदेखि अब त्यहाँ मैले प्रभावकारी व्यक्ति पुनर्स्थापना गर्नुपर्छ, ल्याउनुपर्छ।
हजुर
कारण कुरा के भइरहेको छ भने, जस तपाईँले अघि नै सुरुमा पनि उठाउनु भएको थियो, तपाईँ पढ्नुभयो, यति पढ्नुभयो भन्ने कुराहरू उठाउनु भयो। त्यो पढ्नु चाहिँ मेरो रहर र बाध्यता दुईवटा कुरा हो होइन।
हजुर।
म अहिले पनि भन्छु, अगुवाहरू जो पढ्ने अगुवाहरू छन् नि, तिनीहरू बढ्ने अगुवाहरू हुन्छन्।
तर थियोलोजी यो पढ्नेहरूलाई त कति अरू विभिन्न शिक्षाहरूले त कतिले त अहिले त झुटो नै भनिदिन्छन् नि, पढ्नु हुँदैन, ए पढ्यो भने झन् यो त झुटोतिर अथवा यो यस्तो हुँदो रहेछ भन्ने कुराहरू पनि मानसिकतामा हाल्दै हुन्छ कि। अनि कति मण्डलीहरू मैले त्यो देखेको बिग्रिन्छ, यसले मण्डली फुटाउँछ, यसले बिगार्छ, यसलाई चाहिँ पढ्न दिनुहुन्न भन्ने कति कन्सेप्ट पनि छ नि।
पढेर आयो भने यिनीहरूले बिग्रिन्छन् पनि भन्ने त्यो सबभन्दा अगुवाको नराम्रो पक्ष त्यो हो।
हजुर
पढ्नुहुन्न, बुझ्नुहुन्न भनेर भन्नु चाहिँ त्यो नराम्रो पक्ष हो। हामीले हाम्रो मण्डलीलाई पढाएनौँ, सिकाएनौँ भने कस्तो मण्डली हुन्छ हाम्रो, होइन र?
हजुर
म त के भन्छु भने हरेक मण्डलीहरू बाइबल स्कुल जस्तै हुनुपर्छ, सिकाउनुपर्छ सबै कुराहरू। बाइबल स्कुलले सबै कुरा सिकाउन सक्दैन, उनीहरूको एउटा करिकुलम हुन्छ, करिकुलमभित्र जे सिकाए सिकायो, तर मण्डलीले त सबै कुरा सिकाएको हुन्छ। बाइबल मात्र सिकाएको हुन्छ, जीवन सिकाएको हुन्छ, परिवार सिकाएको हुन्छ, सबै कुरा सिकाएको हुन्छ। त्यस कारण मण्डली त अझ ठुलो सिक्ने र पढ्ने ठाउँ हो है।
हजुर
त्यो भएको हुनाले जब पास्टर तपाईँ एउटा उमेर हुन्छ क्या हरेक कुराको पनि समय होइन, त्यो उमेरसम्म हामी सिक्न सक्छौँ।
हजुर
छिटो सिक्न सक्ने उमेर, ढिलो सिक्न सक्ने उमेर हुन्छ। सिक्न चाहिँ सबैले सिक्छ होइन, 80 वर्षकोले पनि सिक्छ, 20 वर्षकोले पनि सिक्छ, तर त्यो सिक्ने क्रम चाहिँ कसैको ढिलो हुन्छ, कसैको छिटो हुन्छ उमेर अनुसार।
हजुर हजुर हजुर
20 वर्षकोले त छिटो सिक्छ नि त, भने 60 वर्षकोले छिटो सिक्न सक्छ?
हजुर।
सक्दैन। त्यस कारण 60 वर्ष पुगिसकेपछि मेरो सिकाइ के हुन्छ?
स्लो हुन्छ।
स्लो हुन्छ। मैले कहिले सिकेको? धेरै वर्ष अगाडि सिकेको।
हजुर
त्यस कारण मेरो कङ्ग्रिगेसनहरू को को छन्? 20-25 वर्षका पनि छन्, उनीहरू फास्ट छिटो सिक्छन् भनेदेखि उनीहरूको सिक्ने क्रम चाहिँ अब तीव्र छ, मेरो सिक्ने क्रम के छ? कमी छ। त्यो भइसकेपछि चाहिँ अब पास्टरले सिक्दैन भने त 20 वर्षको मेम्बरसँग ऊ कहिले पनि रिलेबल हुन सक्दैन कि।
हजुर,
त्यसले गर्दा अब जब म सिक्न सक्दिनँ, म बढ्न सक्दिनँ, अब म धेरै उपयोगी हुन सक्दिनँ, त्यो चाहिँ उसले विचार गर्नुपर्छ।
पक्कै पनि।
सरी, त्यसकारण पास्टरहरू कहिले रिटायर हुने आफ्नो जिम्मेवारी भन्दा त्यो जिम्मेवारीमा इफेक्टिभ हुन सक्नुहुन्न भने जिम्मेवारी छोड्नुपर्छ र नयाँ पुस्तालाई दिनुपर्छ।
यो भन्दै गर्दै हो, मैले यही जोड्नु खोजेँ, पुस्ता हस्तान्तरणको कुराहरूले गर्दाखेरि चाहिँ अहिले मण्डलीमा कतिवटा चाहिँ विवादित कुराहरू आइरहेको पनि देखिरहेको छौँ हामीले। अब पास्टरले जिम्मेवारी चाहिँ दिन सकेन, त्यो सँगसँगै अझ तपाईँको यो पुस्ता हस्तान्तरणको कुरा यो भइहाल्यो। अहिले फेरि यो ट्रेन्ड पनि आएको छ, तपाईँको जो बोलावट छ, जो शिक्षित छ, जो अब्बल छ सेवकाईको लागि हिचेक, अब जो सेवकाई गर्नलाई तयारी छ है भन्ने व्यक्तिलाई चाहिँ पास्टरहरूले विचार गरेको हुँदैन। तर मेरो वरिपरि मेरो आफ्नो मान्छे चाहिँ को छ, मेरो दाजुभाइ, मेरो काका भतिजहरू को छ, इष्टमित्र को छ, त्यो व्यक्तिलाई चाहिँ पहिलो प्राथमिकता। अथवा त्यो मात्र नभएर अर्को कुरा त अझ के पनि देखिन्छ भने तपाईँको चाहिँ कुन चाहिँ गुण चाहिँ बढी छ, त्यो गुणको मान्छेलाई चाहिँ मैले जस्तै मसँग चाहिँ 5-7 वटा परिवार मेरो छ र मेरो परिवार सबै एउटै चर्चमा जान्छ भने अब त्यो पास्टर, उहाँ पास्टरले चाहिँ मलाई चाहिँ कुनै न कुनै भागमा चाहिँ के हुन्छ, उहाँले चाहिँ जिम्मेवारी दिनुहुन्छ। किनभने मसँग त फेरि म छुट्यो भने त मैले त 5-7 वटा मण्डली गुड नै लिएर जाने भएँ होइन, परिवारै लिएर जाने भएँ। बरु त्यो परिवार लान दिनुभन्दा बरु त्यसलाई जिम्मेवारी दिउँ। त्यो जिम्मेवारी दिने व्यक्ति फेरि अब्बल होस् नहोस्, बलाढ होस् नहोस्, सक्षम होस् नहोस् भन्ने कुराहरू छ। अहिले मण्डलीमा मैले धेरै मण्डलीहरूमा देखेको कुरा, अहिले एउटा रिलेटिभलाई मात्रै फोकस गरेर अथवा अलिक बलियो धेरै गुण भएको उसलाई मात्रै हेरेर चाहिँ जिम्मेवारी सुम्पिने कुराहरू छ। तर दान वरदान त्यो उसमा क्षमता छ, ऊ गर्न सक्छ, त्यो व्यक्ति चाहिँ सिङ्गल छ भने उसलाई ठाउँ पनि छैन, उसलाई इन्करेज पनि छैन, व्यवस्था पनि हुन्छ। यो कुरामा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मण्डली ठुलो हुँदै जाँदाखेरि, सङ्ख्या धेरै हुँदै जाँदाखेरि थुप्रै विवादहरू चाहिँ आउँछन्।
हजुर हजुर
अब एकदमै राम्रो दूरदर्शी भएको लिडरसिप टिम छ भने त्यसले ती सबै कुराहरू देख्छ है, सबै कुराहरू देख्छ र त्यसलाई समयमा त्यसलाई एड्रेस गर्न सक्छ।
हजुर हजुर
पोलिटिकल्ली कहिले पनि हामीले एड्रेस गर्नु हुँदैन, हामीले बिब्लिकल्ली एड्रेस गर्नुपर्छ। मण्डली फुट्ने भन्ने कुरा थियोलोजिकल कुराले मात्र मण्डली फुट्नुपर्छ, अरू कुराले कहिले पनि मण्डली फुट्नुहुन्न। थियोलोजिकल कुरा भनेको तपाईँको विश्वास, तपाईँको विश्वासै मिल्दैन भनेदेखि तपाईँ त्यहाँ वृद्धि हुनुहुन्न, बढ्न सक्नुहुन्न त्यो सङ्गतिमा। त्यसकारण तपाईँ त्यो चर्च छोड्ने अथवा नयाँ चर्चमा जाने अथवा नयाँ चर्च सुरु गर्ने तपाईँ गर्नु सक्नुहुन्छ है। तपाईँको विश्वासमा सबभन्दा ठुलो कुरो त विश्वास हो नि त। थियोलोजिकल कुरामै कन्ट्राडिक्सन भयो अब भने तपाईँ त्यहाँ बढ्नुहुन्न। मण्डलीमा हरेक विश्वासी बढ्नुपर्छ।
हजुर
डिसाइपल भने त्यही हो नि, हरेक विश्वासी बढ्नुपर्छ।
हजुर
बढ्नको निम्ति हरेक विश्वासीले सेवा गर्नुपर्छ।
हजुर
किनकि हामी डिसाइपलसिप सिकाइसकेपछि त जबसम्म ऊ सेवामा सहभागी हुँदैन ऊ त चेलापन हुँदैन नि त।
हजुर
त्यस कारणले चेलापन हुनको निम्ति हरेक मेम्बरहरू सेवकाईमा अन्तिममा सहभागी हुनुपर्छ, कुनै न कुनै सेवकाईमा उनीहरू। त्यस कारणले हाम्रो उद्देश्य नै के हुनुपर्छ, हरेक विश्वासी कतिको सेवकाईमा सहभागी छ होइन, कुन सेवकाई उनीहरूले गर्न सक्छ।
हजुर
हामीले त्यो अगुवाहरूले खोलिदिनुपर्छ कि हरेक व्यक्तिलाई मौकाहरू दिनुपर्छ सेवा गर्ने, नत्र सिकाएको त अर्थै रहेन नि त। तपाईँ भन्नु न, कति वर्ष तपाईँ चर्च जानुहुन्छ, किन जानुहुन्छ चर्च? अनि 5 वर्ष 10 वर्ष गएपछि थाक्छ कि थाक्दैन? यदि गएर वचन मात्रै सुन्ने हो अनि फर्केर आउने हो भने हरेक दिन जाने, 2 घन्टा बस्ने, आउने, ऊ त ट्रेडिसनल क्रिस्चियन मात्रै भयो।
भयो
अनि के चर्च गइरहनु पर्यो त, वचनै सुन्नु त घरमै सुने पनि त भइहाल्यो नि, युट्युबमा सुने पनि त भइहाल्यो नि त।
होइन
मण्डलीको उद्देश्य थियो र होइन।
होइन
मण्डलीको मेम्बरहरू त सबै चेलापन हुनु पर्यो अनि उनीहरू सेवामा सहभागी हुनु हो। त्यो अवस्था परिस्थितिको सिर्जना कसले गर्ने हो? अगुवाहरूले गर्ने हो। मण्डलीको अगुवाहरूले त्यो वातावरण सिर्जना गर्छ, सबलाई सेवा गर्ने वातावरण सिर्जना गर्नुपर्छ। अब त्यो वातावरण सिर्जना गर्नको लागि कतिजनालाई लाग्ला यो त प्रोग्राम जस्तो भएन र त, मण्डलीले विभिन्न प्रोग्रामहरू चलाए, त्यो प्रोग्राम चलाएको होइन, हामीले सेवा सुरुवात गर्ने।
हजुर
त्यस कारण नयाँ नयाँ सेवाहरूको हामी सुरुवात गर्दछौँ होइन। त्यसकारण मण्डलीमा कोही पनि सेवाभन्दा बाहिर रहनै हुँदैन, पाउनुपर्छ, उसले सेवा गर्नु पाउनुपर्छ। अनि त्यो चाहिँ आशिष हो, आशिष हो। विश्वासीहरू मेम्बरहरूले हामीले लुटिराखेका हुन्छ कि, त्यसकारण त मलाकीको पुस्तकले भनिराखेको छैन, कमसेकम तिमीले मलाई चाखेर हेर न म कति असल र भलो छु भनेर प्रभु आफै भन्दै हुनुहुन्छ, मलाई चाखेर हेर भनेर।
हजुर
त्यसकारण हामीले विश्वासीहरूलाई सहभागी नगराउनु भनेको चाहिँ परमेश्वरबाट पाउने त्यो आत्मिक आशिषहरू चाहिँ अगुवाहरूले लुटिराखेको छ कि विश्वासीबाट, बुझ्नुहुन्छ?
हजुर
किनकि त्यो मण्डली चाहन्छन् कि विश्वासीहरू सहभागी भएर काहीँ न काहीँ सेवा गरेको, जुत्ता मिलाएको, झाडु लगाएको, फोहोर सफा गरेको, टोयलेट सफा गरेको, मण्डलीमा के के कामहरू छ सेवा गरेको, त्यो गरेको, कसैलाई भेट्न गएको, बिरामीलाई भेट्न गएको, प्रार्थना गरिदिएको, थुप्रै छन् नि सेवाहरू उनीहरू सहभागी नभए।
हजुर सुसमाचारको हजुर
सुसमाचारको निम्ति विश्वास मानिस छिमेकीलाई लिएर आएको, आफन्तलाई लिएर आएको, उनीहरूले सक्छन्, उनीहरूले गर्छन्, उनीहरूले सक्दैन, अगुवालाई प्रचार गर्न लगाइरहेको छन् होइन। त्यो किसिमको सेवाको माहौल हामीले बनाइदिनुपर्छ कि, अनि उनीहरू सहभागी हुन्छ।
हजुर
त्यहीबाट हामीले वरदान देख्ने हो नि त, त्यहाँबाट को व्यक्तिसँग के वरदान छ भने हामी देख्छौँ।
हजुर।
अनि त्यस्तो वरदान अनुसार हामी के गर्छौँ, उनीहरूलाई लिडरसिपमा लिएर आउँछौँ। हामी परिवार हेरेर लिडरसिप ल्याउने होइन, होइन।
तर मण्डलीमा यो कुरा देख्नु
अब पास्टरले आफन्तहरूलाई, पास्टरले पास्टरको छोरालाई नै पास्टर बनाउनु पर्ने होइन, अथवा छोरीलाई वर्सिप लिडर बनाउनु पर्ने, अथवा जिम्मा उनीहरूलाई दिनुपर्ने, अब आफ्नै भाइलाई जिम्मा दिनुपर्ने, आफ्नै परिवारभित्र दिनुपर्ने, त्यो चाहिँ पास्टरको गलत कुरा हो। त हामीले आफ्नो परिवार भनेर होइन, हामीले वरदान छ कि छैन, बोलावट छ कि छैन, त्यो हेरेर चाहिँ हामीले अगुवापनमा ल्याउनु पर्दछ। अब अर्को कुरा तपाईँले भन्नुभयो, धेरै समूह जुन व्यक्तिको छ उसलाई चाहिँ टार्गेट गरेर लिडरसिपमा ल्याइहाल्ने। हाम्रो मण्डलीहरू चाहिँ अलिक विषम किसिमको सेटअपमा छ कि हाम्रो मण्डलीहरू, किनकि हामी चाहिँ विभिन्न जातमा थियौँ पहिला, हिन्दूमा हुँदा, बुद्धिस्टमा हुँदा होइन, अनि विभिन्न जातबाट हामी चाहिँ विश्वासमा आएका हुन्छौँ, त्यो जात पनि सँगसँगै लिएर आएका हुन्छन् कि, अनि त्यो पूर्व पहिलाको सोचहरू पनि विश्वासमा आउँछ, प्रवेश गर्छ।
अब मण्डलीमा अहिले यो छ
अनि विश्वासमा आइसकेपछि ती सोचहरू ट्रान्सफर्म हुनुपर्छ। तर उनीहरूको परिवारहरू त छ नि त, फेरि विश्वासमा नआएको परिवार त छ बाहिर, त्यसको असर परिरहन्छ।
परेको हुन्छ।
त्यसलाई हामीले त्यो सत्यताको त्यो ट्रुथ हो, हामीले नकार्न सक्दैनौँ। तर अब मण्डलीले चाहिँ हामीले कसरी उनीहरूलाई अब ट्रान्सफर्म गर्ने त, उनीहरूको थट्समा हामीले ट्रान्सफर्म गर्नु पऱ्यो, उनीहरूको बिहेभियरमा हामीले ट्रान्सफर्म गर्नु पऱ्यो। त्यो चाहिँ मण्डलीमा आइसकेपछि मण्डलीको अगुवाले सिकाउने कुरा हो नि त, त्यसलाई त हामी चेलापन भन्छौँ होइन र। त्यो कुरा गरेको हुँदैन। अब धेरैजना त्यति मात्रै होइन, म थप्न चाहन्छु, दशांश भेटी अलि धेरै दिनेलाई पनि अगुवा बनाउने काहीँ काहीँ देखिएको छ।
हो,
अब यो भाइले त, यो परिवारले त दशांश थुप्रै दिन्छ होइन, हो दशांश पास्टरलाई किनिदिएको छ अथवा चर्चमा धेरै पैसा दिन्छ, उसको पैसाले गर्दा ऊ के हुन्छ, अथवा पढेको छ धेरै होइन, ऊ पढेको छ, ऊ धेरै बोल्छ, त्यसकारण उसलाई लिडरसिपमा ल्याउनुपर्छ।
पास्टरलाई गिफ्ट दिँदा पनि अगुवा बनाइदिन्छ, प्रमोसन।
यी धेरै आयामहरू अहिले चर्चमा ती आयामहरूले एकदमै एक्टिभली प्रभाव पारिराखेका छन्, तर तिनीहरू गलत हुन्, तिनीहरू गलत हुन् होइन। त्यस कारणले मैले अघि नै भने हाम्रै मण्डलीमा पनि त्यस्तो परिस्थितिहरू नहोस् भनेर। राम्रो कुरा चाहिँ कहिलेकाहीँ हामी के गर्छौँ भने गल्ती पनि हुनसक्छ, कुनै जातको धेरै मेम्बरहरू छ भने त्यो प्रतिनिधित्व गरौँ न अलिकति त्यहाँबाट भनेर पनि पास्टरले सोचेको हुनसक्छ। जस्तै तामाङहरू धेरै छ त्यो चर्चमा भने लिडर पनि के हुनु पर्यो, तामाङ बनाउनु पायो भने अलिकति सुरक्षित महसुस हुन्छ कि भन्ने, अथवा नेवारहरू छ भने होइन, नेवार समुदाय काठमाडौँमा त्यहाँबाट लिडर्स बनाउनु पायो हुन्थ्यो कि भन्ने, त्यो चाहिँ सामाजिक आयाम हो। त्यो समाजको आयाम त्यो प्रकारको भएको हुनाले त्यसले असर गरिरहेको छ चर्चमा। तर त्यो कुरालाई अब त्यो जातको समूहको कति धेरै समूह छ त्यसको आधारबाट नभएर त्यो हामीले गरेको डिसाइबलबाट ल्याउन मिल्छ नि त। डिसाइबल त हामी सबैलाई गरेका हुन्छौँ नि त। त्यसमध्येबाट तामाङ भए पनि, नेवार भए पनि, अरू जातको भए पनि त्यहाँ तयार भएका लिडरहरूलाई त ल्याउन मिल्यो नि त होइन।
हजुर
अब त्यो तयारै छैन, उनीहरूलाई हामी डिसाइपलै गरेका छैन, उनीहरूले त्यो वरदानहरू नै छैन भने त त्यसलाई सुरक्षित बनाउनको निम्ति ल्याउँ भनेर ल्यायो भने भोलि त धोका हुन्छ। हामीले कस्तो लिडर तयार गरिरहेका छौँ त फेरि चर्चमा भन्ने हुन्छ होइन। त्यस कारणले गर्दा त्यो दृष्टिकोण हामीले राख्नुहुन्न। राख्नुपर्ने दृष्टिकोण के हो भने पूर्ण रूपले हामीले लिडर्सहरू तयार गर्ने काम गर्नुपर्छ।
हजुर
जस्तै उदाहरणको लागि हाम्रो चर्चमा हामी काठमाडौँमा के गर्छौँ भने पहिलो तहको अगुवा, दोस्रो तहको अगुवा, तेस्रो तहको अगुवाहरू छ। अनि हामी चाहिँ अगुवा चाहिँ किशोर सङ्गतिबाट सुरुवात गर्छौँ।
हजुर
किशोर भनेको चाहिँ 13, 14, 15 वर्ष, 19 वर्षको हाम्रो एउटा क्लास हुन्छ, त्यहाँ हामीले क्रिस्चियन एजुकेसन गर्छौँ, त्यहाँ हामी लिडर बनाउँछौँ, लिडर हेर्छौँ त्यहाँ को को पोटेन्सियल, त्यहाँ सिकाउँछौँ कि लिडरसिपको बारेमा पनि होइन।
हजुर
त्यसपछि हाम्रो युथ छ जसलाई हामी दोस्रो पुस्ताको भन्छौँ, युथहरू छ त्यहाँ 19-20 वर्षदेखि 25-30 वर्षसम्मको समूह छ त्यहाँ।
हजुर हजुर
त्यहाँ हामी लिडर्सहरू तयार गर्छौँ। अनि त्यसपछि अब सिनियर लिडरहरू छँदैछ फेरि हाम्रो पौडहरूमा। त्यस कारणले गर्दा अब लिडर हुनको लागि त्यहाँ आइसक्नु पर्दैन कि, तलैबाट हामी हेरिरहेका हुन्छ, बाल सङ्गतिदेखि नै हेरिरहेका हुन्छ।
बाल सङ्गतिदेखि नै। हजुर
त्यो गरिसक्यो हामी पिकअप गरिराखेको हुन्छ, यो व्यक्ति, यो व्यक्ति, यो व्यक्ति चाहिँ भोलिको लागि तपाईँ भोलि तपाईँको मण्डली कस्तो हुन्छ भनेर आँकडा गर्नलाई 15 वर्ष 20 वर्ष पछि हाम्रो मण्डली कस्तो हुन्छ भन्ने हो भने आज तपाईँले आफ्नो बाल सङ्गतिमा जानुहोस्।
हजुर
बाल सङ्गतिमा तपाईँ कसरी काम गर्दै हुनुहुन्छ, तपाईँको बाल सङ्गतिको शिक्षाहरू, बाल सङ्गतिको नानीहरूलाई कस्तो शिक्षा दिनुभएको छ, कसरी हुर्काउँदै हुनुहुन्छ, उनीहरू कस्तो छ, त्यो कुरा हेरेर अबको 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षमा हाम्रो चर्च कस्तो हुन्छ, हाम्रा कस्ता पास्टरहरू तयार हुन्छन्, कस्ता लिडरहरू तयार हुन्छन् भन्ने कुरा त त्यहाँ हो नि त, हामीले हेर्ने त त्यहाँ देख्छौँ हामीले।
हजुर हजुर।
त्यस कारण त्यो सचेत भएर हामीले काम गऱ्यौँ भनेदेखि लिडर्सहरूमा त्यस्तो गर्नु पर्दैन होला जहाँसम्म। तर के चाहिँ हुन्छ भने जस्तै कुनै एकजना पास्टरले चर्च प्लान्टिङ गर्यो, सहरमै गर्यो चर्च प्लान्टिङ, उसले आफ्नै घरबाट सुरु गर्छ नि त सङ्गतिमा।
हजुर।
घरबाट सङ्गति सुरु गर्यो भने त उसको पहिलो सबै सङ्गतिमा काम गर्ने मान्छे को हुन्छन्?
घरकै मान्छे।
घरकै परिवारहरू हुन्छन्, होइन? पास्टरले वचन पढ्ला, पास्टरको श्रीमतीले सङ्गति सञ्चालन गर्ला, सायद पास्टरको छोरा छ भने गिटार उसले बजाउला, होइन? उनीहरू हुन्छ हुँदैन?
हजुर।
हुन्छ। त्यो सानो समूह हुँदाखेरि त्यो हुन्छ। तर समूह ठुलो हुँदै गयो भने हामीले त्यो समूह ठुलो हुने बित्तिकै हामीले सेवामा अरूलाई ल्याउने हो नि त, हामी त सक्दैनौँ नि त। एउटा परिवार गर्नु सक्छ? सक्दै सक्दैन।
सक्दैन, सक्दैन।
बिरामी भइदियो भने के गर्ने एउटा परिवार? अथवा वर्सिप लिडर बिरामी भइदियो, अब के गर्ने त्यो शनिबार? अब एसएसटी वर्सिप लिडर थियो भने त कति सजिलो हुन्थ्यो, छैन नि त। त्यस कारणले गर्दा हामीले अब त्यो सानो समूह हुँदाखेरि चाहिँ पास्टरको परिवारहरू एकदमै एक्टिभ हुन्छ।
हुन्छ।
जब अब समूह ठुलो हुँदै गयो, विश्वासीहरू ठुलो हुँदै गयो, सङ्ख्यामा बढी गयो भने पास्टरले तुरुन्त त्यो चाहिँ अब चेन्ज गर्नुपर्छ। आफ्नो परिवारको प्रभावकारिता के हुन्छ भने सबै कुराहरूमा विश्वासीहरूले के सोच्छ भने पास्टर छैन भने अब पास्टरको छोरा पास्टर भनेर हेर्न थाल्छ, बुझ्नुहुन्छ?
हजुर। हजुर।
त्यो चर्चहरूमा पास्टर छैन, पास्टर पछि अर्को पास्टर को भन्दा पास्टरको छोरा, किनकि ऊ त सानोदेखि इन्भल्भ छ नि त।
हजुर।
पास्टरको छोरा सधैँ सानोदेखि इन्भल्भ छ। अब पास्टरको छोरा राम्रोसँग विकास भएर आयो भने त उसले दर्शन देखेको छ, बोझ छ, वरदान छ, पास्टर हुनको निम्ति बोलावट छ, आउँछ, त्यो त राम्रो छ।
राम्रो कुरा हो।
तर छोराको जीवनयात्रा त गलत प्रकारले भइराख्यो भने त भोलि त गाह्रो हुन्छ नि त। त्यस कारणले त्यो प्रभावकारिता हुँदै गर्दा विश्वासीले हेर्ने दृष्टिकोण एउटा हुन्छ भने पास्टरले चाहिँ पहिले नै त्यो अवस्थामा चाहिँ लिडरहरू तयार गर्नुपर्छ। अनि कहिलेकाहीँ लिडरहरू तयार गर्दै गर्दाखेरि चाहिँ हामीले जस्तै हाम्रो मण्डलीमा एकचोटि के भयो भने डिकनहरूको अभिषेक गर्ने कुराहरू भयो।
हजुर।
डिकनहरूको अभिषेक गर्ने कुरामा मेरो छोराको नाम आयो, होइन?
हजुर।
मेरो छोरा पनि डिकन अभिषेक गर्ने भनेर अगुवाहरूको झुन्डले को कोलाई डिकन अभिषेक गर्ने, को को तयार छ भन्दै गर्दा हामीले लिडर तयार गरेको यिनीहरू हो, यिनीहरूमध्ये हामीले कतिजनालाई गर्ने भनेर अगुवाहरूले बसेर कोट उपयुक्त छ होइन, कसलाई गरौँ भन्ने छलफल हुँदै गर्दा मेरो छोराको नाम पनि आयो। अनि मेरो छोराको नाम आइसकेपछि अनि मैले क्रस चेक गरेँ उहाँहरूलाई, तपाईँहरूले पास्टरको छोरालाई नै गर्नुपर्छ, अरूलाई गर्दै गर्दा भनेर गर्न खोजेको हो कि के हो भनेर सोधेँ। सोद्धा उहाँहरूले के भन्नुभयो भने होइन होइन, मेरो छोराको नाम चाहिँ कञ्चन, अनि कञ्चन त पहिलेदेखि नै अगुवा छ नि, उसले त यत्रो सेवा गरिराखेको छ, तपाईँको छोरा भनेर होइन कि ऊ मण्डलीको अगुवा भएर यत्रो सेवा गरिराखेको छ, उसले युथमा त्यत्रो वर्ष काम गर्यो होइन, त्यसपछि अहिले चर्चको फाइनेन्स सबै उसैले हेर्दैछ, उसले वचन बोल्ने कामदेखि लिएर सबै काम उसले गरिराखेको छ यत्रो। अब डिकन त ऊ त त्यसै बेला डिकन हो नि, ऊ त यहाँ अभिषेक मात्रै नभएको हो, त्यस कारण उहाँलाई गर्नुपर्छ भनेर अरू चर्चहरूले, चर्चको अरू अगुवाहरूले स्वीकृत गर्नुभयो।
हजुर। हजुर।
त्यस कारणले म निश्चित भएँ नि त, मेरो कारणले होइन, कसको कारणले हो?
होइन।
उसको वरदान, उसको सेवाको कारणले गर्दाखेरि, उसको जीवनको कारणले गर्दा मण्डलीले उसलाई के गरिरहेछ, अगुवा स्वीकार गरिरहेको छ, अभिषेक गर्न तयार भएको छ। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ मैले किन सोधेँ, मलाई थाहा थियो यो कुरा होइन, कञ्चन हुनुपर्छ किनकि उसले सेवा गर्छ, सबैले उसलाई अगुवा चाहिँ स्वीकार गरेको छ भन्ने कुरा त मैले पहिल्यै थाहा छ मलाई।
हजुर। हजुर।
तर मैले यो किन प्रश्न किन उनीहरूलाई उठाएँ भन्दाखेरि उहाँहरूलाई कन्भिन्स गराउनु पऱ्यो नि त्यो कुरा त, यो मेरो छोरा भएर होइन, ऊ मण्डलीको अगुवा हुने योग्य भएको कारणले गर्दा उसलाई अगुवा, त्यो कुरा कसले भन्नुपर्छ, मैले भन्ने होइन नि त, लिडरले भन्ने हो नि। त्यस कारण त्यो रेकर्ड हुन्छ नि त उहाँहरूले भनेको कुरा। त्यसो भर्बल्ली उहाँहरूले बोल्दाखेरि के हुन्छ, स्वीकार गरेको हुन्छ त्यो कुरा। जब हामी भर्बल्ली बोल्छौँ त्यो कुरा हामीले स्वीकार गरेको हुन्छ।
हजुर।
परमेश्वरको उपस्थितिमा त झन् यो महत्त्वपूर्ण रहन्छ। त्यस कारणले अब यसरी गयो भनेदेखि चाहिँ सायद पास्टरकै परिवार अगुवा भए पनि समस्याहरू हुँदैन होइन। तर अब हामीले चाहिँ अब मण्डलीलाई सबै कुराहरू थाती राखेर, लिडरहरूलाई त्यत्तिकै थाती राखेर आफैले गऱ्यो भनेदेखि आज पनि समस्याहरू आउँछ।
यो कतिवटा कुरा चाहिँ यही सन्दर्भमा रहँदै गर्दाखेरि चाहिँ मण्डलीलाई जस्तै तपाईँको चाहिँ कोही मण्डली चाहिँ चर्च प्लान्टिङको एउटा भिजन बोकेको हुँदैन। जस्तै तपाईँको चाहिँ अरू साना साना झुन्ड चर्चहरूले कसरी यो कुरालाई गर्छ भने गोदामको रूपमा पनि हेर्छ। जस्तै विश्वासीहरू भएभरको विश्वासी थुपार्ने, सुसमाचारको काम पनि नगर्ने, चर्च प्लान्टिङको काम पनि नगर्ने, होइन, अब चेला निर्माणको काम पनि नगर्ने, तर अगुवा पास्टर भन्यो सबै थुपारेर मात्रै राख्ने, हजारौँ सङ्ख्यामा विश्वासी बनाउने, अनि पछि गएर त्यो विश्वासी सङ्ख्या त्यो अगुवाहरू चाहिँ लास्टमा गएर तपाईँको चाहिँ दुम्सीको रूपमा परिणत भइदिने। कसरी दुम्सीको रूपमा भन्दाखेरि अब पास्टरलाई यताबाट नि घोच्छ, उताबाट नि घोच्छ अरे, तर यताबाट नि सबै अगुवाहरूले चाहिँ घोचिरहेको हुन्छ अरे, होइन।
किन अगुवाहरूले घोच्छ त्यस्तो अवस्था हो?
त्यो यो यहाँनिर मैले तपाईँलाई सोध्नु भन्न खोजेको कुरा चाहिँ के छ भने अहिले मण्डलीहरूमा देखेको कुरा चाहिँ अगुवा पास्टरहरू धेरै अभिषेक मात्रै गरेर थुपारेर राख्ने, चर्च बनाउने, मण्डलीहरू चाहिँ विश्वासीहरू थुपारी मात्रै राख्ने, तर एउटा चर्च प्लान्टिङ, एउटा सुसमाचार, एउटा चेला निर्माणको कुरालाई चाहिँ ध्यान नदिने यो कुराहरू छ नि।
धेरै अगुवाहरू बनाउनु।
अनि यस्तो कुराहरूमा चाहिँ विवादितहरू आएको, चर्चहरू फुटेको छ, होइन, एक चर्चबाट अर्को चर्च, एक चर्चबाट अर्को चर्च, त्यसरी फुट्दै विवादित हुँदै गएको, पछि गएर त्यो शिक्षाहरू पनि अर्को अर्कै शिक्षामा गएको कुराहरू छन्। यो कुरालाई चाहिँ तपाईँले कसरी विचार, मण्डली त खासमा मैले यस्तो पनि सुनेको छु, मण्डली चाहिँ तपाईँको चाहिँ गार्मेन्ट जस्तो हुनुपर्छ है, सिलायो फेरि फालिहाल्यो, सिलायो अर्को आउँछ फेरि त्यसलाई, फेरि अर्को आउँछ त्यसले, चर्च पनि एउटा मल्टिप्लाई एक फेरि भइहाल्यो, विश्वासी सुसमाचार ल्यायो, अब उसलाई चेला निर्माणको तालिम अथवा उसलाई अगुवाहरू तालिम दियो, फेरि अर्को ठाउँमा चेला, अर्को ठाउँमा चर्च प्लान्टिङ, अर्को ठाउँमा, यसरी जानुपर्ने हो कि भन्ने कुरा हुन्छ। हजुरले यसले चाहिँ कसरी बुझ्नुहुन्छ?
हरेक मण्डलीहरू आधारभूत ट्रुथ मण्डलीको विषयमा चाहिँ हामी प्रेरित 2 अध्यायको 42 देखि 47 पदमा भेट्छौँ होइन।
हजुर,
ती 5वटा सेवाहरू छन् मण्डलीले गर्नुपर्ने, ती सेवाहरू गर्नुपर्दछ है। ती 5वटा सेवाहरू मण्डलीमा हुनैपर्छ। ती 5वटा सेवाहरू मण्डलीले गर्छ भनेदेखि मण्डली स्थापना भइहाल्छ, रोकिँदैन।
जस्तै कस्तो भयो पाँचवटा सेवा?
5वटा सेवाहरू जस्तै प्रेरितको पुस्तकमा 2 अध्यायमा तिनीहरूले वचन, प्रेरितको वचनमा उनीहरू हुर्काउँदै गएका थिए होइन। प्रेरितहरूले त्यतिखेर त बाइबल, नयाँ करार बाइबल थिएन नि त, उनीहरूसँग त पुरानो करार मात्रै थियो, त्यो पनि बाइबलको रूपमा थिएन होइन। त्यसपछि गएर प्रेरितहरूले जे सिकाउँथे त्यही कुरा उनीहरूको लागि वचन थियो त्यतिखेर। त्यस कारणले गर्दा प्रेरितको शिक्षामा उनीहरू हुर्काउँदै गए। त्यसको अर्थ के हो? आज वचनको शिक्षा, बाइबली शिक्षा मण्डलीमा चाहिँ राम्रो हुनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा सङ्गति।
हजुर,
सङ्गति भनेको चाहिँ त्यो डिसाइपलसिप हो, त्यहाँनिर उनीहरू हुर्किनु पर्यो, सङ्गतिले हुर्काउँछ।
ए हजुर,
तेस्रो कुरा सेवा।
सेवा,
सेवा भनेको के हो भन्दा त्यो चाहिँ सामाजिकमा गएर गर्नु पर्यो, समाजमा जानु पर्यो नि त।
हजुर,
भनेपछि मण्डली बसिराख्ने होइन, समाजमा जानु पर्यो। उनीहरूले रोटी भाँच्थे भनेको छ। रोटी भाँच्नु भनेको अर्को विधिका कुराहरू हुन् होइन।
हजुर,
ती पवित्र विधिका कुराहरू छन्, ती कुराहरू मण्डलीमा हुनुपर्दछ।
हुनुपर्छ,
यी सेवाहरू गर्ने बित्तिकै हामी त्यहाँभित्र मात्रै बस्दैनौँ, हामी आउँछौँ, ट्रेन हुन्छौँ, परिपक्व हुन्छौँ, त्यसपछि हामी के गर्छौँ? जान्छौँ।
हजुर,
प्रेरित 1 अध्यायको 8 पदमा के भनेको छ भने, जब तिमीहरूले शक्ति पाउनेछ, पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछ, तिमीहरू यरूशलेम, यहूदिया, सामरिया, जगतको अन्तसम्म मेरो गवाही हुनेछौ। प्रभुको त्यो चर्च सुरुवात गर्ने एजेन्डै हेर्नु त त्यहाँनिर तिमीहरूले शक्ति पाउनेछ अनि तिमीहरू यरूशलेममा, यहुदियामा, सामरियामा, जगत, तिमीहरू त जाने काम हो नि। चेलापनको कुरा गर्छौँ हामी, मत्ती 28 अध्यायको 18, 19, 20 हेर्छौँ जहिले पनि, त्यहाँ जाओ भनेर भनेकै छ नि त। त्यो त बस्ने कुरा त होइन, एक ठाउँमा रहने कुरा त होइन। यरूशलेममा पहिलो शताब्दीमा ठुलो सतावट आयो अनि मण्डलीहरू तितर बितरहरू भए। किन तितर बितर भए? किन त्यहाँ सतावट आयो? किनकि प्रभुले त भनिसक्नु भएको थिएन प्रेरित 1 अध्यायमै, तिमीहरूले शक्ति पाएपछि अब 2 अध्यायमा शक्ति पाए पेन्टिकोसको दिनमा। अब तिनीहरू त यरूशलेमभरि जानुपर्ने थियो, त्यसपछि यहुदियामा जानुपर्ने थियो, सामरियामा जानुपर्ने, तर तिनीहरू गएनन्।
थियो,
तिनीहरू कहाँ बसे? यरूशलेममै बसिराखे।
यरूशलेम जता गए पनि फेरि फर्केर यरूशलेममा आउने। त्यो भइसकेपछि त्यहाँ सतावट आयो। सतावट आएपछि बल्ल उनीहरू छरपष्ट भएर गए, होइन?
छरपष्ट
त्यस कारण मेन प्रेरितको मुटु भनेर भन्ने गर्छु म, 1 अध्यायको 8 पद चाहिँ त्यो चाहिँ डिजाइन हो कि।
यो
बाइबल पढ्नुभयो भने अब्राहमिक कभनेन्ट भन्छौँ। अब्राहमलाई के कभनेन्ट दिइयो, के करार दिइयो त परमेश्वरबाट भने तँद्वारा नै संसारका सबै कुलहरू के हुनेछन्? आशिषित हुनेछन्। भनेको अब्राहम त कनानमा जा, अनि कनानबाट अब भनेको अहिलेको इजरायल होइन, कनानमा जा, अनि कनानबाट चाहिँ के हुनेछ, अब मेरो आशिष चाहिँ संसारभरि जानेछ। त्यो पुरा हुन सकेन। पुरा भएन। नभइसकेपछि येशू ख्रिस्टले अब अब्राहमबाट इजरायल सुरु भएको थियो पुरानो करारमा भने येशू ख्रिस्टले अब इजरायलबाट त हुँदै रहन्छ। प्रभु आउनुभयो, प्रभु आइसकेपछि उहाँले त्यही प्रिन्सिपल हो प्रयोग गरेको। अब तिमीहरू चर्चहरू हौ, अनि चर्च म स्थापना गर्छु, अनि तिमीहरूले शक्ति पाउनेछ, अनि तिमीहरू कहाँ बस्ने? यरूशलेममा। त्यहाँ शक्ति पाउने तिमीहरू अब कहाँ जाने? सबै कुलमा जाने। अब्राहमलाई दिएको करारै हो त। त्यतिखेर चाहिँ खालि शब्दको फरक मात्र छ, सबै कुलमा आशिषित हुनेछ भने यहाँ चाहिँ तिमीहरू चाहिँ अब यरूशलेमबाट जगतको अन्तसम्म जाने, सबै कुलमा जाने हो त्यो भनेको अन्तिम समय।
हजुर, पृथ्वीको अन्तिम छेउसम्म
त्यसकारण परमेश्वरले अब्राहमिक कभनेन्टमा जे राखिदिनु भएको थियो चर्चलाई पनि त्यही कभनेन्टमा राख्नु भएको छ। हामीले हेऱ्यौँ भने सरस्वती त्यसरी देखिन्छ। त्यस कारण मण्डली एक ठाउँमा बस्ने भनेको मण्डली त्यहाँबाट जाने हो जगतको अन्तसम्म। त्यस कारणले गर्दाखेरि अब यहाँ मण्डली एक ठाउँमा थुप्रेर बस्दा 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 अनि विभिन्न किसिमको विवादहरू आयो, विभिन्न किसिमको चुनौतीहरू आउँछ। अब मण्डली अघि तपाईँले भने जस्तै यो चाहिँ प्रडक्सन गर्ने ठाउँ पनि यो प्रडक्सन हुनुपर्छ अनि यो पठाउनुपर्छ, मार्केटमा जानुपर्छ भने जस्तै हो भन्दा अब यो नयाँ नयाँ भाषा हो अहिलेको होइन, यो बिजनेस भाषाहरू भए त्यति साह्रै नभने पनि मण्डली चाहिँ चेला बनिसकेपछि त जाऊ भनेर त प्रभुले भनिसक्नु भएको छ, जानै पर्छ।
भन्नुभएको छ। हजुर,
अब जाने कसरी भन्ने कुराको रणनीति तयार गर्ने त चेलाहरूले हो नि त, अथवा अगुवाहरूले हो नि त होइन। हाम्रो मण्डली यहाँ छ, अब मण्डली यहाँबाट जानुपर्छ, अब कसरी जाने, के जाने? त्यस कारण त विभिन्न किसिमको सेवाहरूको सुरुवात हुन्छ। मिसन भन्छौँ हामीले होइन, सुसमाचार धावा भन्छौँ, अनि चर्च प्लान्टिङ भन्छौँ हामीले, नयाँ नयाँ ठाउँमा चर्च प्लान्टिङ गर्ने। मण्डली बढ्नुपर्छ, बढिसकेपछि उसले जन्माउँछ कि बच्चाहरू, बच्चाहरू जन्माउँछ। मण्डली भनेको त लाइफ हो कि यो त हुर्कँदै जान्छ अनि यसले रिप्रोडक्सन गर्छ।
हजुर
त्यो रिप्रोडक्सन भनेको चाहिँ विश्वासीले विश्वासी जन्माउँछ अथवा बनाउने गर्छ भने मण्डलीले के गर्छ? अर्को मण्डली जन्माउँछ। उसले रिप्रोडक्सन गर्नु पऱ्यो नि त होइन।
हजुर,
त्यस कारण उसले मण्डलीले अर्को मण्डली जन्माउँछ। त्यस कारण अहिले हाम्रो चर्चमा पनि हामी हरेकले डिसाइपलसिप गर्नैपर्छ भने चर्चले चाहिँ डिसाइपल्स गर्ने चर्चहरू स्थापना गर्ने भन्छौँ हामी होइन। अब एउटा मण्डली छ नि, त्यसले छोरी मण्डलीहरू जन्माउनु पर्यो होइन, अरू छोरी मण्डली नत्र भने मण्डली त परिपक्वै भएन। यदि मण्डली परिपक्व भएको छ भने त उसले जन्माउनु पऱ्यो नि।
पऱ्यो।
यदि उसले जन्माउँदैन भने त समथिङ is रङ होइन। एउटा बाख्राले उमेर पुगिसक्यो भने बच्चा जन्माउँदैन भनेपछि के गल्ती, स्वास्थ्यमा के छ नि त, हामी कहाँ लान्छौँ? भेटनरी लान्छौँ नि त होइन, उपचार गर्नु पऱ्यो बच्चा जन्माउँदैन,
नेपाली भाषा भन्नुपर्दा थारो भन्छन् होइन,
थारो भन्छन् होइन। त्यस कारणले उपचार त गर्नु पऱ्यो नि त।
गर्नु पऱ्यो।
मण्डली थारो हुँदैन कहिले पनि। मण्डलीले रिप्रोडक्सन गर्छ। यदि त्यो गर्दैन भनेदेखि हामी अगुवाहरू बसेर कहाँ के भएको छ, कमजोरी भएको छ, त्यसको उपचार गर्नुपर्छ।
कमजोरी भाषा
उपचार गऱ्यो भने उपचार हुन्छ, किनकि त्यसको शिर प्रभु येशू हुनुहुन्छ, पवित्र आत्माले काम गर्नुहुन्छ अनि रिप्रोडक्सन।
हुन्छ, काम
त्यस कारणले त्यो एकै ठाउँमा बसिराख्यो, यहीँ मात्रै यहीँ मात्रै भन्यो भनेदेखि त्यो मण्डली वृद्धि हुँदैन।
हुँदैन।
तपाईँले भने जस्तै अगुवाहरूको बिचमा अरू कुरा हुन्छ, किनकि मण्डलीमा त अगुवाहरू अघि नै सुरुमा मैले भनेको थिएँ, मण्डली फुट्ने भनेको थियोलोजिकल स्ट्यान्डमा मात्रै हो, थियोलोजिकल कन्सर्न्सहरूमा मात्र मण्डली फुट्ने हो। त्यो भनेको बिब्लिकल डक्ट्रिनहरूको कुराहरू आयो। अब डक्ट्रिनै मिल्दैन भने त त्यो गलत भइहाल्यो होइन। त्यसकारण कुनै कुनै व्यक्तिले गलत डक्ट्रिन ल्याउँछ भने उसलाई चर्चैबाट तिमी नहो है, अब अर्को यहाँ चर्चमा भन्नुपर्ने अवस्था नै आउँछ छ।
होइन, कति मण्डलीमा यो छ अहिले स्वतन्त्र रूपमा बसेको
त्यस कारण गलत डक्ट्रिनहरू लिएर आउँछ भनेदेखि कति मण्डलीहरूमा अहिले पनि तपाईँ विदेशतिर जानुभयो भने, अब नेपालमा पनि सुरु हुँदैछ, हाम्रो मण्डलीमा हामीले सुरुवात गर्दैछौँ, अहिले लेख्दैछौँ। जब मेम्बरसिप लिने बेलामा मण्डलीको डक्ट्रिनहरू यो यो हो, यो डक्ट्रिन म मान्छु भनेर उसले सही गरेको हुनुपर्छ, अनि मात्र उसले मेम्बरसिप पाउँछ।
लिन
अब उसले सही गरेर म मान्छु भनिसकेपछि त त्यसको विरुद्धमा जाने कुरा जुन दिन ऊ विरुद्धमा जान्छ उस मेम्बरबाट के हुन्छ? निष्कासन हुन्छ, होइन? त्यस कारण डक्ट्रिनलमा चाहिँ चर्च फुट्ने, मेम्बरहरू हट्ने हुन्छ। अब अरू त्यो बाहेक अरू कुराहरूमा चाहिँ चर्च फुट्नु हुँदैन भन्छु म। फुटिरहेछ, फुट्नु हुँदैन।
हजुर,
त्यो के कारणले फुट्छ भन्दा लिडरसिपको कारणले फुट्छ। विश्वासीको कारणले चर्च फुट्दैन कहिले पनि, लिडर्सहरूको कारणले चर्च फुट्छ।
हजुर,
लिडर्सहरूको तौर तरिका मिलेन, पर्सनालिटी मिलेन, होइन, हाउभाउहरू मिलेन। पहिला राम्रो थियो, पछि सास गनाउन थाल्यो, कपडा गनाउन थाल्यो, होइन, के के हुन थाल्यो। त्यो लिडरसिपको कारणले हो। त्यो चाहिँ त्यो कारणले चर्च फुट्नु हुँदैन। त्यसकारण त चर्चको मेम्बरहरू बलियो बनाउनुपर्छ कि हामीले। मेम्बरहरू बलियो बनाइसकेको छौँ भने मेम्बरले डिसिजन गर्छ कतिचोटि। विश्व अगुवाहरूको बिचमा होइन, अब झगडा छ, मेलमिलाप छैन भने विश्वासीले ठिक काम गर्छ। विश्वासीले एउटा अगुवा र अर्को अगुवाको पक्षमा लाग्दैन कि, हाम्रो चर्चको पक्षमा लाग्छ, प्रभुको पक्षमा लाग्छ। अनि पास्टरलाई पनि तपाईँले यो गलत गर्नुभयो भन्न सक्छ, अगुवालाई पनि तपाईँले यो गलत गर्नुभयो, तपाईँले यो कुरा मिलाउनुहोस्। यदि विश्वासीहरूले पास्टरलाई पनि अब तपाईँ पास्टर हुनुहुन्न, अगुवालाई पनि तपाईँ अगुवा हुनुहुन्न भने सबै विश्वासीले भन्यो भने के हुन्छ?
हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीलाई हेरिरहनुभएका हाम्रो श्रोताहरूलाई, मण्डलीहरूलाई, दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
नेपाली मण्डली अहिले हामी एउटा एकदम विषम परिस्थितिमा छौँ, होइन? लगभग 70 वर्ष, कसै कसैले 80 वर्ष पनि भन्न थाले लुथरन चर्चको कारणले गर्दा, होइन, पुरानो छौँ भन्छौँ। एकदमै विषम परिस्थितिमा नेपाली मण्डली वृद्धि भइराखेको यो समयमा सबैभन्दा असल, सबैभन्दा धेरै सम्भावना भएको एरामा हामी छौँ।
हजुर,
सबैभन्दा धेरै सम्भावना टेक्नोलोजीको हिसाबले, स्रोत साधनको हिसाबले, शिक्षाको हिसाबले, यी सबै कुराले नेपाली मण्डलीहरू यति ठुलो अवसरहरू भएको ठाउँमा हामी छौँ कि अहिलेको एरा त्यो छौँ। म आफूलाई यो लेभलको अगुवा देख्दै गर्दाखेरि म जति प्रभावकारी हुन सक्ने एरामा अरू अगुवाहरू छैनन् भन्ने लाग्छ मलाई। यदि मैले गर्न सक्छु भनेदेखि, मसँग विलिङ पावर छ त will power छ भनेदेखि त्यति धेरै सम्भावनाहरू अहिले मण्डलीको अगाडि छ। यो देशमा सुसमाचारको र मिसनको कामको निम्ति, थियोलोजीको निम्ति, मण्डली स्थापनाको निम्ति, हरेक देश विकासको निम्ति, देशमा हामीले चर्च समुदायले गर्न सक्ने सहयोगको निम्ति, होइन, त्यो सेवाको निम्ति अहिले यति राम्रो सम्भावना भएको समयमा हामी छौँ। त्यस कारणले गर्दा निराश हुने कुराहरू मण्डलीलाई केही पनि छैन। हाम्रो सेवाहरूलाई धेरैचोटि चाहिँ वैदेशिक अथवा अरूबाट, अरू मण्डलीहरूबाट, अरू ठाउँबाट आउने सहयोगको कारणले गर्दा मण्डलीमा विवादहरू आउने, विभिन्न किसिमको अप्ठ्याराहरू आउने हुन्छन्। त्यो चाहिँ हाम्रो लागि सहयोग मात्रै हुन्, ती सर्वशक्ति होइनन् तिनीहरू, होइन? सबै कुरा त्यहाँबाट हुँदैन। सहयोग भनेको तपाईँ आवश्यकतामा परेको बेलामा सहयोग चाहिने पो हो तपाईँलाई। तपाईँलाई आवश्यकता नपरेको बेलामा सहयोग चाहिन्छ? चाहिँदैन। त्यसकारण हाम्रो मण्डलीहरू चाहिँ त्यो सहयोग अहिले लिने अवस्थामा हौँला हामी, किनकि हाम्रो सेवा फराकिलो छ, सम्भावनाहरू धेरै छन्, सहयोग लिगौँ र सेवामा लागौँ। तर अब हाम्रो मण्डलीहरू सहयोग नलिने अवस्थामा पुग्नुपर्छ यहाँबाट केही वर्षमा। त्यसले गर्दा त्यो भयो भने मलाई लाग्छ नेपालमा मण्डली थुप्रै स्थापना भइसकेका छन्। एकदमै एकदमै विकट ठाउँहरूमा पनि एकदमै विकट जिल्लाहरू छन्, होइन? कर्णालीका जिल्लाहरू छन्, पहाडी हिमाली जिल्लाहरू छन्। मनाङमा, मुस्ताङमा पनि अहिले एउटै जिल्लामा 12वटा, 15वटा, 20वटा मण्डलीहरू भइसकेका छ, जहाँको जनसङ्ख्या 50,000 पनि छैन, होइन? ती ठाउँहरूमा 30,000, 40,000, 50,000 जनसङ्ख्या भएको ठाउँहरूमा पनि 12-15वटा मण्डलीहरू भइसकेका छन्। भने ती मण्डलीहरूलाई हामी सहयोग गरौँ न, त्यहाँबाट काम हुन्छ, होइन? त्यसले गर्दाखेरि हामी धेरै सम्भावना भएको समयमा जिएका अगुवाहरू भएको हुनाले हाम्रो मण्डलीलाई परमेश्वरले चाहे जस्तो, परमेश्वरले हामीलाई बोलावट दिनुभए अनुसार उहाँमा समर्पित भएर लागिरहौँ। किनकि हामीलाई भौतिक सुविधाहरूले राम्रो गरेको छ, सजिलो गरेको छ, तिनीहरू हाम्रो सेवाको लागि सजिलो होस् भन्नको लागि ती भौतिक सुविधाहरू हुन्। तर भौतिक सुविधाहरूकै निम्ति हामी सेवा चाहिँ नगरौँ भनेर भन्दछु, होइन? भौतिक सुविधाकै निम्ति हामी सेवा नगरौँ, तर ती भौतिक सुविधाहरू छन् भने ती चाहिँ हाम्रो सेवाको निम्ति सहयोगी औजारहरू हुन्, तिनलाई प्रयोग गरौँ। र अहिले चाहिँ बढीभन्दा बढी मिसोलोजीको स्टडिज अनुसार पनि नेपाल चाहिँ विश्वको सबैभन्दा धेरै सुसमाचार हुने देश, धेरै मण्डली स्थापना हुने देश, धेरै विश्वासमा रूपान्तरित भएका त्यो वृद्धि भइराखेको देशमा गनिन्छ। त्यस कारणले गर्दा यो सम्भावना धेरै भएको समयमा मण्डलीले चाहिँ अझै प्रभावकारी सेवा गर्न सकोस् भन्छु। अगुवाहरूले अझ धेरै दर्शन देखुन्, अझ धेरै मिलापमा रहेर काम गर्न सकुन्। हाम्रो देशमा जस्तो राम्रो अगुवाहरू अरू देशमा पाइँदैन। मैले केही देशहरूमा घुमेको छु, चर्च लिडर्सहरूसँग बसेको छु, तर हाम्रो देशमा भएको चर्च लिडरहरू यति राम्रो हुनुहुन्छ, सबैसँग मिलेर काम गर्ने अगुवाहरू हुनुहुन्छ। त्यस्तो कति देशहरूमा पाइँदैन। त्यहाँ डिनोमिनेसनहरूले थिचलेको छ उनीहरूलाई, आफ्नो डिनोमिनेसनभन्दा अर्कोमा जाँदै चाहँदैनन् उनीहरू, त्यही भित्र बसेका हुन्छन्। तर नेपालको पास्टर अगुवाहरू त्यस्तो हुनुहुन्न, जहाँ पनि पुग्नुहुन्छ, जुन सम्प्रदायमा पनि जानुहुन्छ, जहाँ पनि सेवा दिनुहुन्छ। विकृतिहरू छन्, विकृतिहरूलाई कम गर्दै जाउँ, होइन, हाम्रो सेवकाईलाई अझै प्रभावकारी बनाउँदै लैजाउँ। यो देशलाई मिसनद्वारा हामी जित्नुपर्छ। म त्यही भन्न चाहन्छु।
हस्, हजुरको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्।
श्रोताबिन, आजको समर्पण यात्रा कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कृपया हेरेर जस्ताको त्यस्तै तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको यो संवादबाट म ओझेल हुन चाहन्छु। जय मसीह।